अहिलेको युथहरूले चाहिँ पोलिटिक्सलाई कसरी हेरिरहेका छन्, कसरी डिसिजन मेकिङ गर्छन् युथहरू?
हाम्रो युवाहरूले चाहेको नेपाल के भन्ने असाध्यै यो अमूर्त प्रश्न भयो। किन अमूर्त भयो भन्दा त्यो एकदमै सब्जेक्टिभ, मान्छेहरूलाई कोही मान्छेलाई के मनपर्छ, मलाई खानामा मोमो बढी मनपर्छ, अर्कोलाई चाउमिन बढी मनपर्छ भने जस्तो। त्यो सपनालाई क्यास मात्रै गरिदिन भएन, यो त हुँदैन नि। यो गर्दाखेरि त यति आर्थिक भार पर्ला अथवा योभन्दा यस्तो बढी राम्रो होला र ल मेट्रो नै गर्ने भएदेखि यति वर्षमा यस्तो गर्न सक्छौँ भनेर अलिकति हामीलाई सपना देखाइदिनु पर्यो।
आजको यो कार्यक्रमको संयोजन मैले नै गरेको। पहिलो कार्यक्रम, पहिलो सेसनै हाम्रो यो सामाजिक विषयवस्तु भएको कारणले तुलनात्मक रूपमा मान्य सन्तोष परियारलाई मैले घन्टी त बजाइरहेको थिएँ छिटो गर्नुहोस् छिटो गर्नुहोस् भनेर, तर विषयवस्तु नै लामो भएको कारणले थोरै अलिकति लामो गएको छ। अब चाहिँ एकदमै सायद सबैजनाको चासो र चासो लाग्दो विषय पनि होला सबैजनाको लागि, हामी राजनीतिक विषयमा प्रवेश गरेका छौँ। अहिलेको यो सेसन चाहिँ नि यो व्यवस्थाको स्थायित्व र नागरिकको अपेक्षा, विशेष गरी 2072 को संविधान जारी भइसके पछाडिको अवस्थामा जुन सरकार स्थायी हुन्छ र नेपालमा समृद्धि आउँछ, नेपाल चाहिँ अब विकास निर्माणको लागि अगाडि बढ्छ भन्ने जुन नागरिकको अपेक्षा थियो, त्यो अपेक्षामा हामी अहिले के भनिरहेका छौँ? अहिलेको सामाजिक वृत्तमा, सार्वजनिक वृत्तहरूमा कस्तो छलफल हुँदैछ त? नागरिकको अपेक्षा र यो सरकारको स्थायित्वको सवालमा के हुन्छ त भन्ने विषयमा हामी विशेष चर्चा गर्छौँ। र आजको यो सत्रमा मसँग तीनजना वक्ताहरू हुनुहुन्छ। म पालै पिलो नाम लिँदै परिचय दिँदै म यहाँ बोलाउन चाहन्छु। सर्वप्रथम म डाक्टर भोजराज पोखरेल सरलाई म निमन्त्रणा गर्न चाहन्छु स्टेजमा। उहाँको छोटो परिचय, डाक्टर भोजराज पोखरेल नेपालका पूर्व सचिव र निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ। उहाँ पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ। उहाँले कार्तिक 13, 2063देखि 20 जेठ 2066सम्म निर्वाचन आयोगको नेतृत्व गर्नुभएको थियो। पहिलो संविधान सभा निर्वाचन 2064मा उहाँकै पालामा सम्पन्न भएको थियो। गृह मन्त्रालयमा स्वास्थ्य मन्त्रालयका पूर्व सचिव, सरी यता बसौँ, स्वास्थ्य मन्त्रालयका पूर्व सचिव समेत रहनुभएको उहाँले नेपालको शान्ति प्रक्रियामा समेत उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ। उहाँले नेपाल भोट्स फर पिस नामक पुस्तक समेत प्रकाशन गर्नुभएको छ। निर्वाचन आयोगको पदबाट राजीनामा दिएपछि उहाँले राजीनामा दिए पछाडि उहाँले हार्वर्ड विश्वविद्यालयको जोन एफ केनेडी स्कुलमा गभर्मेन्टमा चाहिँ थप अध्ययन समेत गर्नुभएको थियो। आफ्नो राष्ट्रिय योगदानको अतिरिक्त हाम्रो सर पोखरेल सरलाई चाहिँ नि संयुक्त राष्ट्र सङ्घका महासचिवद्वारा दक्षिण सुडान र अबेईमा आत्मनिर्णय जनमत सङ्ग्रहको अनुगमन गर्न नियुक्त गरिएको थियो। यो सबै पोलिटिकल निर्वाचनसँग सम्बन्धित कुराहरू भए। सरलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। अब म निमन्त्रणा गर्न चाहन्छु प्रोफेसर डाक्टर कृष्ण हाचेठु सर यहाँ हुनुहुन्छ। उहाँको पनि छोटो परिचय राख्छु म। प्रोफेसर डाक्टर कृष्ण हाचेठु नेपालका एक प्रख्यात प्राज्ञिक र अनुसन्धानकर्ता हुनुहुन्छ। पोलिटिकल साइन्सको प्रोफेसर हुनुहुन्छ। उहाँ राजनैतिक शास्त्रका अध्यापक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, मैले भनिसकेँ। राष्ट्र निर्माण, जातीय द्वन्द्व र सङ्घीयताको महत्त्वपूर्ण बहस गर्नुभएको छ। प्रोफेसर डाक्टर हाचेठुले चाहिँ नेपालमा राजनैतिक गतिशीलता, विशेष गरी माओवादी विद्रोहको अन्त्य भइसके पछाडि चाहिँ सीमान्तकृत समुदायको समावेशीकरण र राज्यको पुनर्संरचना सम्बन्धी विभिन्न अनुसन्धान परियोजना र सार्वजनिक छलफलमा आफ्ना विचारहरू पनि राख्दै आइरहनु भएको छ। उहाँले जातीय पहिचान, समावेशी लोकतन्त्र सिर्जनाका चुनौतीहरूलाई सम्बोधन गर्दै आउनुभएको छ। नेपालको राजनैतिक भविष्यको बारेमा उहाँको विशेष विषयगत क्षमता छ र आज हामी उहाँका विचारहरू सुन्नेछौँ। सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब म अर्को वक्तालाई निमन्त्रणा गर्न चाहन्छु। अर्को वक्ता हुनुहुन्छ सनित्य कालिका, मेरा मित्र हुनुहुन्छ। उहाँको परिचय छोटो दिउँ, छोटो परिचय। उहाँ हाल अहिले भारत स्थित यो ओपी जिन्दल ग्लोबल विश्वविद्यालयमा अन्तर्राष्ट्रिय कानुनको सहायक प्राध्यापकका रूपमा चाहिँ नि उहाँ अध्यापनरत हुनुहुन्छ। केही समय नेपालमा चाहिँ कानुन व्यवसाय पनि उहाँले प्र्याक्टिस गर्नुभयो, कानुन व्यवसायी पनि हुनुहुन्थ्यो। र उहाँले चाहिँ केही समय अगाडि यो जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदमा पनि सदस्य राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय कानुन सम्बन्धी चाहिँ कानुनी सल्लाह पनि प्रदान गर्नुभएको छ। नेपाल ल क्याम्पसका धेरैवटा नेपाल ल क्याम्पस साथसाथै यो मिसिगन एवं अक्सफोर्ड विश्वविद्यालयमा पनि अन्तर्राष्ट्रिय कानुन अध्ययन गर्नुभएको उहाँको चाहिँ अनुभव छ। संवैधानिक कानुन, अन्तर्राष्ट्रिय कानुन अनि तानाशाहवाद, आज अलिकति विषय यो विषयवस्तु पनि प्रवेश हुन्छ यहाँ। त्यसमा पनि उहाँले आफैले एउटा कोर्स डिजाइन गरेर पढाइ पनि रहनु भएको छ र विश्व मामिलाका बारेमा पनि उहाँले विशेष चासो पनि राख्ने गर्नुहुन्छ। मैले तिनैजना वक्तालाई आजको कार्यक्रममा हार्दिक स्वागत गरेँ। अब यस्तो इन्ट्रेस्टिङ टपिक छ, कहाँबाट स्टार्ट गरौँ भन्ने भयो, कताबाट स्टार्ट गरौँ? प्रश्न पनि अब एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ नै छ। सम्भवतः मैले सरबाटै सुरु गर्नुपर्छ, भोजराज सरबाटै सुरु गर्नुपर्छ, विषयवस्तु नै भयो। यो सरकारको स्थायित्वमाथिको प्रश्नबाटै सुरु गरौँ। व्यवस्था र सरकार दुवैको स्थायित्व महत्त्वपूर्ण भए पनि कुन चाहिँ बढी स्थायी हुनुपर्ने हो? सरकार स्थायी हुनुपर्ने हो कि व्यवस्था स्थायी हुनुपर्ने हो कि? मैले पृष्ठभूमिमा थोरै जोडेँ, जस्तो हाम्रै नजिकै नजिकै रहेको मुलुक बङ्गलादेशमा पनि सरकार निकै स्थायी थियो, केही समयसम्म स्थायी सरकार थियो, तर पनि त्यहाँ जनताहरू चाहिँ विद्रोहमा उत्रेको अवस्था पनि भयो। भनेपछि सरकारको स्थायित्व आवश्यक रहेछ कि व्यवस्थाकै स्थायित्व हुनुपर्दो रहेछ? यो स्थायित्वलाई हामीले कसरी हेर्ने? यहीँबाट सुरु गरेँ सर, यो माइकै प्रयोग गरौँ होला।
धन्यवाद माननीय सविताजी। पहिलो भए हुनाले म एउटा डिस्क्लेमर के राख्न चाहन्छु भनेदेखि अहिलेको यो परिस्थिति, अवस्था, व्यवस्था आउनमा हिजो म पनि कुनै जिम्मेवार पदमा थिएँ, जिम्मेवारी मैले ल्याएको थिएँ। यस्तै गर्छु होला भनेर त्यो जिम्मेवारीमा काम त गरिएन, तर मेरो कारणबाट पनि केही यो यसमा कन्ट्रिब्युसन भएको छ भने त्यो हदसम्मको म जिम्मेवारी लिन्छु र त्यसप्रति म खेद पनि, म क्षमा पनि चाहन्छु मैले गरेको अन्यायप्रति। अब मूल प्रश्न उहाँले दिएको चाहिँ असाध्यै नै गम्भीर प्रश्न छ। सम्भवतः त्यो प्रश्नको जवाफ दिने हैसियत म राख्दिनँ जस्तो लाग्दछ, तर मैले भाग्ने कुरा त आएन यहाँ उभिसकेपछि। चाहिने दुइटै कुरामा स्थायित्व चाहिन्छ, व्यवस्थामा पनि स्थायित्व चाहियो, सरकारमा पनि स्थायित्व चाहियो। तर व्यवस्था चाहिँ अगाडि आउँछ भन्छु मैले, व्यवस्था अगाडि हो। र किन मैले त्यो भनिरहेको छु भनेदेखि सरकार भनेको त हामीले जुन व्यवस्था लिएर आएका छौँ, त्यो व्यवस्थामा सरकार त सधैँ परिवर्तन हुने हो नि त, समय नै तोकिएको छ कति कति वर्ष रहने भनेर, होइन? तर समस्या हामीलाई कहाँनिर देखिरहेको छ भने व्यवस्था र सरकारको बिचमा केही अप्ठ्याराहरू चाहिँ कुराहरू देखिरहेको छ। एउटा हामीले ल्याएको व्यवस्थाले जित्नेले शासन गर अथवा सरकारमा जाऊ, हार्नेले 5 वर्ष आनन्दले प्रतिपक्षमा बसेर दरो हिसाबले काम गरे भनेको छ। त्यो हो हाम्रो व्यवस्था अहिलेको। तर 5 वर्ष त के कुरा, 5 दिन कुर्ने पनि हामीसँग हैसियत छैन। ती कारणले गर्दाखेरि चाहिँ जुन म त के भन्छु भनेदेखि मानवीय जुन किसिमको स्वभावहरू छ ती स्वभावहरूले गर्दाखेरि चाहिँ त्यो अस्थिरता निम्ति रहेको अवस्था छ। यहाँले बङ्गलादेशको कुरा लिएर आउनुभयो, मलाई अलिकति त्यहाँनिर अलिकति टच के गर्यो भनेदेखि बङ्गलादेशको 2008-9 को पहिलो निर्वाचनमा म युएनको तर्फबाट त्यहाँ गएको थिएँ। दुईटा लेडीहरूको विषयमा डायलग गराउने त्यो भूमिका समेत दिएको थियो युएनले। त्यतिखेरको उत्साह, त्यतिखेरको ऊ अर्कै किसिमको थियो। त्यस पछाडि 2013मा दुई पक्षको बिचमा असहमति भएपछि फेरि युएनले मलाई त्यहाँ पठायो। म 5-6 महिना त्यहाँ बसेर अलिकति दुईटा पक्षहरूलाई क्लोजर लिएर आएर शान्तिपूर्ण निर्वाचन गराउन सकिन्छ कि भन्ने प्रयास संसारले गर्यो। म पनि त्यसमा संलग्न थिएँ, तर विफल भयो। किन विफल भयो भन्दाखेरि जित्नेको अहङ्कार यस्तो यो अवस्थाको थियो कि सरकारमा हुनेको अहङ्कार अरू केही पनि होइन, मैले जितेको छु, मैले जितेकाले मैले जे गर्दा पनि हुन्छ भन्ने किसिमको मनस्थिति त्यसले ल्याइदियो। हेर्नुहोस्, 2018मा फेरि म चाहिँ त्यहाँको निर्वाचनको लागि पर्यवेक्षणमा जानु भनेर बोलाइयो, भिसा नै दिइएन। किनभने उहाँहरूले के नीति रहेछ भनेदेखि जसले त्यहाँको भएको चुनावलाई ठिक भयो भन्छ त्यसलाई मात्रै बोलाउने नीति रहेछ, त्योभन्दा बाहिर जान्छ भन्ने आशंका लागेकालाई नदिने भन्दाखेरि त्यो बङ्गलादेशको केस एक दिनमा मात्रै बिल्टअप भएन।
त्यसले गर्दाखेरि
मैले यहाँ हजुरलाई थोरै सहजीकरण गर्छु। जस्तो स्थायित्वको प्रश्न नेपालमा व्यापक उठिरहेको छ, यहाँले बङ्गलादेशको उदाहरण पनि दिनुभयो, त्यहाँको सरकार पनि लचिलो हुनुपर्छ र जहाँसुकै पनि संसारमा अलिकति सरकार पनि लचिलो हुँदै गर्नुपर्छ भन्ने कुरा एउटा भयो। जहाँसम्म नेपालको सन्दर्भमा अब यो सरकारको स्थायित्व कायम गर्न हाम्रा संविधानमा भएका प्रावधानहरू पर्याप्त भए कि भएनन्? अब संविधानमै त्यो लेखेको कारणले अब सरकारको स्थायित्वको लागि जसरी संविधान संशोधनको विषय उठिरहेको छ, संविधान संशोधन आवश्यक हो कि होइन त? दलहरूले आफू सचिएको अवस्थामा संविधान संशोधन आवश्यकता हो कि होइन? दलहरू नसचिँदा त संविधान संशोधन झनै आवश्यक हो कि होइन? यहाँले के भन्नुहुन्छ? यो
अझ झन् जटिल आयो राजनीतिक प्रश्न है। यसमा मैले कसरी हेरिरहेको छु भने अहिले जुन परिस्थिति अवस्थामा जसरी सरकार बन्यो र सरकार बन्दाखेरि नै संविधान संशोधन हामी गर्छौँ र त्यसमा चाहिँ अलिकति यो कुराहरू हुनसक्छ भनेर जुन किसिमको इन्डिकेसन भयो, शङ्का त्यहाँबाट आयो। होइन भने संविधान एउटा लिभिङ डकुमेन्ट हो, त्यसलाई चाहिँ समय बखत चाहिँ परिमार्जन अनुभवको आधारमा परिमार्जन गर्दै जानुपर्ने हुन्छ। अघिल्लो सेसनमा कुराहरू आइसके, म दोहोऱ्याउन चाहन्न। त्यसले गर्दाखेरि त्यसले एउटा चाहिँ के ल्याइदियो भनेदेखि असल नियतलाई होइन है भन्ने मेसेज गइदियो, त्यसले आशंका धेरै बढाइदियो। एउटा पाटो त्यो देखिरहेको छु। दोस्रो कुरा, हामीलाई संविधानतः सरकार बन्नलाई गाह्रो त होइन, गाह्रो छैन, तर जुन निर्वाचनको प्राविधिक कारणहरूबाट जुन निर्वाचन प्रणालीले हामीले लिएर आएका छौँ, यो प्रणालीमा सामान्यतया बहुमत पाउन गाह्रो हुन्छ होइन। तर
निर्वाचन प्रणाली सुधार गर्नुपर्छ भन्ने यहाँको तर्क हो।
प्रणाली, तर यहाँ मैले के भन्न खोजेँ भनेदेखि प्रणालीमा होइन, हामीले यस्तो प्रणाली लिएर आयौँ, बहुमत एउटै दलले लिएर आउन सक्यो भने पनि हाम्रो विगतले के देखायो भन्दाखेरि 2051 साल पूर्ण बहुमत भएको सरकार थियो, त्यो टिकेन। पछिल्लो संविधान अनुसार 2074 सालमा पूर्ण बहुमतको सरकार थियो, त्यो टिकेन भन्दाखेरि के देखाउँछ भनेदेखि संविधान अथवा प्रणाली भन्दा पनि व्यक्तिको मानसिकता, व्यक्तिको चरित्र, व्यक्तिले कसरी हेर्छ मुलुकलाई, व्यक्ति प्रधान अथवा त्यो कुराहरू चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ दृष्टान्तले देखिएको छ।
धन्यवाद सर, म तपाईँसँग फेरि आउँछु, निर्वाचन प्रणालीमै केन्द्रित रहेर प्रश्न गर्छु। खासमा सर सोध्नुपर्ने चाहिँ पहिला कृष्ण सरलाई रहेछ, त्यसपछि हजुरलाई आउनुपर्ने रहेछ, तर अब उल्टो भएछ, कृष्ण सरले पनि भनिहाल्नुहुन्छ। अहिले यो स्थायित्वकै सवालमा म जोड्न चाहन्छु प्रसङ्ग। यो ठुला दलहरू भनौँ न, स्थापित दलहरू, ठुला दलहरू चाहिँ साना दलहरू धेरै भएको कारणले गर्दाखेरि यो सरकार चाहिँ स्थायी बनाउन सकिएन कि भन्ने किसिमको अलिकति टोन आए जस्तो हामीलाई महसुस भएको छ। यो स्थायित्व गराउने जिम्मा कसको हो र साना दलहरूले अस्थिरता निम्त्याएका हुन् कि ठुला दलहरूले व्यवस्थापन गर्न नसकेका हुन्, एउटा प्रश्न। अनि सँगसँगै चाहिँ नि ठुला दलहरू अहिलेको राजनैतिक परिवेशमा हामीले हेर्ने हो भनेदेखि साना दलहरूको अझ भनौँ त्यसको आन्तरिक लोकतन्त्र प्रवर्धन गर्ने, त्यसलाई चाहिँ फलाउने फुलाउने भन्दा पनि साना दलहरूलाई झन् टुक्र्याउने टुक्र्याउनेतर्फ बढी केन्द्रित भएको जस्तो देखिन्छ। राजनीतिक विश्लेषण यसलाई चाहिँ राजनीतिक आँखाबाट हेर्दाखेरि, त्यो लेन्सबाट हेर्दाखेरि यसको दीर्घकालीन असर के हुन्छ सर? यो दलहरू टुक्रिँदै गर्दाखेरि के हुन्छ, डेमोक्रेसी के हुन्छ, स्थायित्व बनाउने जिम्मा कसको हो?
यो के छ र के हुन्छ भने म इन्डिकेटर यो तपाईँको सेसनलाई नै बाट सुरु गर्छु। किन यो भइरहेछ, म पछाडि विषयवस्तुमा आउँछु। समय 1 घन्टा 60 मिनट, परिचय तिनजनाको 3 मिनट, 12वटा क्वेसन लामा लामा छ, पढ्यो भने 12 मिनट 15 मिनट भयो, तिनजना स्पिकर छ, 15 त्यहाँ 45 भनेपछि म घरबाट सोचिरहेको थिएँ मेरो यहाँको उपस्थितिलाई म कसरी मिनिङफुल बनाउने भनेपछि तपाईँले सोधिने एङ्करलाई जस्तो क्वेसन सोधे पनि एङ्करको क्वेसनलाई न्याय गरेर म यो मेरो आफ्नो प्रस्तुतिको अथवा लजिक ऱ्यासनल मैले के बुझेको छु त भन्दाखेरि राष्ट्रिय स्वतन्त्रता पार्टीको आयोजना प्रोग्राम हुँदैछ। यहाँ वक्ता अथवा श्रोता, वक्ता होइन श्रोताहरू राष्ट्रिय स्वतन्त्रता पार्टीकै हुनुहुन्छ भनेपछि मेरो उपस्थिति यो पार्टीलाई कसरी मिनिङफुल बनाउन सकिन्छ भन्नेमा म पोइन्टै लेखेर भएसम्म तपाईँको प्रश्नभन्दा डिबेटबाट होइन, सर्टमा जान्छु। र मूल क्वेसन के हो त भन्दाखेरि मल्टी पार्टी सिस्टममा चाहे गभर्मेन्टको स्टेबिलिटीको कुरा गर्नुहोस्, पोलिटिकल सिस्टमको स्टेबिलिटीको कुरा गर्नुहोस्, ड्राइभर भनेको पोलिटिकल पार्टी नै हो। ड्राइभर भनेको पोलिटिकल पार्टी हो। तसर्थ के हो त भन्दाखेरि पोलिटिकल पार्टीलाई सेन्ट्रालिटीमा राख्दाखेरि त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीलाई जहाँ यो प्रोग्राम छ उसलाई सेन्ट्रालिटीमा राख्दाखेरि एन्सर कहाँ छ त? म अलि ठ्याक्कै हाजिर जवाफको क्वेसन जस्तो हुँदैन है मेरो प्रस्तुति, या मेरो ट्रेनिङ पनि त्यो। म पहिलोपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन रिजल्ट हुन साथै मैले एकैपल्ट यसको दुईवटा रूप देखेँ। एउटा राज्य संरचनाको कन्टिन्युटी देखेँ, दोस्रो के हो त भन्दाखेरि गभर्नेन्समा परिवर्तनको। दुईटा अलग अलग जान सकिँदैन रहेछ। मेरो फर्स्ट इन्डिकेटर के हो त भन्दाखेरि एफपिटिपीमा पहिलो 7 सिट जित्दाखेरि 6 जना खसाले, एकजना मात्र अरू। भनेपछि के यो पोलिटिकल पार्टीले द्रव्य शाहको 6 थर घरको इलिट फर्मेसनलाई कन्टिन्युटी दिएको छ भने सोच्नुपर्छ यो पार्टी द्रव्य शाहले स्थापित गरेको 6 थरको निरन्तरता हो कि यसलाई चेन्ज गर्न चाहन्छ। सामान्य पार्टीको कन्स्टिट्युसन म्यान्डेटरी नभएको भए तपाईँको पार्टीलाई त्यो कोणबाट हेर्दाखेरि हामीले कङ्ग्रेस, एमाले अरू पार्टीसँग छुट्याउनै नसकिने रहेछ। दोस्रो थप प्रश्नमाथि प्रश्न के हो त भन्दाखेरि त्यति बेला त स्वर्णिमजी तपाईँहरूको पार्टीमा हुनुहुन्न थियो, उहाँ प्लानिङ कमिसनको भाइस चेयरम्यान हुँदाखेरि 2006 पछाडिको राजनीतिलाई उल्टातर्फ मोड्ने चाहिँ कामको सुरुवात गर्यो। As a vice chairman of planning commission पहिलो काम के हो त भन्दाखेरि त्योभन्दा अगाडि 1998देखि ह्युमन डेभलपमेन्ट इन्डेक्स होस्, सेन्सस होस्, सबैको कास्ट इथनिसिटी डिसएग्रिगेटेड डाटा हुन्थ्यो। Human development index, poverty index, त्यसले गभर्मेन्टलाई अथवा पोलिसी मेकरलाई के सजिलो हुन्छ त भनेपछि अनइक्वल इकोनोमिक डिस्ट्रिब्युसनको कारणले इनइक्वालिटी क्रिएट गर्यो। कहाँनिर चाहिँ प्लानिङमा कसलाई टार्गेट गर्नुपर्ने भन्ने चाहिँ त्यो तपाईँहरूले हेर्नुभयो भने 2007-8सम्मको प्लानिङ डकुमेन्टमा छ। तर पहिलोपल्ट जब मल्टी डेभलपमेन्ट इन्डेक्स ल्याउनु भयो उहाँले त्यो होल त्यो कास्ट इथनिसिटी डेटा, अब दलित कति गरिब छ भने अहिले देखिँदैन, you don't have data. जनजाति पभर्टी इन्डेक्समा कहाँ छ, ह्युमन डेभलपमेन्ट कहाँ छ, छैन। त्यसको निरन्तरता last year human development report, national report, UNDP र प्लानिङ कमिसनले देखाएको त्यसको निरन्तरता। अनि मैले यो पार्टीलाई एउटा तपाईँहरू मेरो शब्दको पछाडि नआउनुहोस्, मेरो भन्न खोजेको म्यासेजको पछाडि छ। र तपाईँहरूको के हो त भन्दाखेरि मैले तपाईँको पोलिटिकल पार्टीलाई के द्रव्य शाहको निरन्तरता भनेर बुझ्ने हो, एउटा पाटो। तर अर्को पाटो तपाईँहरूको उपस्थिति के हो त भने स्टेट बिल्डिङमा कन्सन्ट्रेट छ। बेथिति भयो, अव्यवस्था भयो, भ्रष्टाचार भयो, अथवा पोलिटिक्सको गुड म्यानेजमेन्ट भएन। भनेपछि कुन कतातिर गयो त भन्दाखेरि चाहिँ यो स्टेट बिल्डिङतर्फ गयो। कहाँनिर तपाईँहरू पस्न सक्नु भएको छैन त भन्दाखेरि नेसन बिल्डिङतिर पस्न सक्नु भएन। स्टेट बिल्डिङको एडभान्टेज त पाउनुभयो, काठमाडौँ, चितवन र ललितपुरको म निर्भर भोतर भएको ठाउँको यो सातैवटा कन्स्टिट्युन्सीको नेचर के त भन्दाखेरि त्यो माइग्रेन्ट कन्स्टिट्युन्सी हो, माइग्रेन्ट भोटर्सहरू हो। तपाईँहरूले यो कन्स्टिट्युन्सीको 48 सालदेखिको निर्वाचनको परिणामलाई हेऱ्यो भने स्टेबल भोटर्स छैन, स्विङ भोटर्सहरू होइन। र तसर्थ मलाई कहीँ न कहीँ क्वेसन मार्क पनि उठ्छ कि अनि नेसन बिल्डिङमा तपाईँहरू छिर्न नसकेको एउटा इन्डिकेटर के हो त भन्दाखेरि जुन कन्स्टिट्युन्सीमा माइग्रेन्टहरू हुँदैन त्यहाँनिर तपाईँहरूको परिणाम, बाराको परिणाम, इलामको परिणाम तपाईँहरूलाई घन्टी बजाएको हो कि तपाईँहरूले स्टेट बिल्डिङ र नेसन बिल्डिङलाई सँगसँगै लान सकेन भने म धेरै तपाईँहरू फ्युचर भन्नु
Thank you sir. यो एकदम यो पार्टीगत अब हामीलाई सुझाव जस्तो पनि भयो, तर यहाँ यो डिस्कसनलाई अलिकति यहाँ यो अस्थायी यो यो अहिले जुन राजनैतिक वृत्तमा जुन खालको परिदृश्य देखिराखिएको छ नि स्थायित्वको सवालमा, यो साना दलहरूले गरे भन्ने ठुलो पार्टीहरूको जुन टोन छ नि, यो टोनलाई कसरी लिने भनेको प्रोफेसरले त यसलाई मजाले हेर्नुभएको होला।
नै अब ठ्याक्कै म
म यो टोनप्रति अलिकति आउन चाहन्छु।
मलाई के हो त भन्दाखेरि मलाई यो पार्टी दोषी त्यो पार्टी दोषी भनेर चाहिँ साँघुरोमा नराख्नुहोस्। म अलिक ब्रोडमा आइरहेको छु। I want to see Rastriya Swatantra Party different from the other party. त्यो हो भनेको नेपालको प्रब्लमको सेन्ट्रलिटी। आजभन्दा 50 वर्ष अगाडि गरेको रिसर्च लियो रोज र भुवन जोशीले के भन्छ तपाईँलाई, centrality of Kathmandu is the core problem of Nepal भन्छ। सेन्ट्रलिटी अफ प्रब्लम कसरी त भन्दाखेरि पार्टी केन्द्रीकृत, त्यसमा पनि नेतामुखी भनेपछि त्यो ब्रेक तपाईँहरू गर्न चाहनुहुन्छ कि हुँदैन? चाहनुहुन्छ भने एभ्री बटम लेभलदेखि तपाईँहरूको क्यान्डिडेट सेलेक्सनमा प्राइमरीमा जानुहोस् अनि हामी आशा गर्न सक्छौँ, oh this party is going to be different. किन त भन्दाखेरि भोलि टिकट खोज्ने एस्पायर गर्नेले त्यो रवि लामाछानेकै ढोका जानुपर्ने अथवा सोनम वाग्लेको कोठामा जानु पर्ने भने राजनीति के को लागि भयो? त्यही प्याट्रोन क्लाइन्ट रिलेसनको निरन्तरता। त्यहाँबाट तपाईँहरूले आफ्नो एक्सिस्टेन्स अलग्ग छ भनेर देखाउन सक्नुहुन्छ। दोस्रो के हो त भन्दाखेरि यो तपाईँसँग खोज्ने how to break the elite capture. Elite क्याप्चरै छ। चुनाव पार्टीको सभापति पनि हारा हुन्छ, यता संसद पनि हारा हुन्छ, तर ठुलो पोस्ट खोजिरहेको हुन्छ, राष्ट्रपति खोज्ने के भएर हारेको। ए बाबा, पोलिटिक्स भनेको अकुपेसन होइन, त्यो उमा के भन्छ आर्यघाट नपुगेसम्म गरिराख्नु होइन। रविजी हारे पनि भोलि हारेको भोलिपल्ट राजनीतिबाट छोड्नुहोस्, आफ्नो कन्स्टिट्युन्सीमा जानुहोस्। स्टेबल डेमोक्रेसी भएको अमेरिका, बेलायत, फ्रान्स जति पनि तपाईँहरू हेर्नुहोस्, निर्वाचनमा जनताले हराएपछि त्यसले आफ्नो कन्स्टिट्युन्सी चेन्ज। यो तपाईँहरूले इन्ट्रोड्युस गर्यो भने पोलिटिक्स करेक्सन हुन्छ। एउटाले गरेपछि त्यसको अरूले पनि। तेस्रो के हो त भन्दाखेरि यो मैले पार्टी बिल्डिङमा जुन बेला 2000मा पिएचडी गर्दाखेरि यो पार्टीहरू नेपालको पार्टीहरू कहाँनिर सचिनुपर्छ भनेर लेखेँ, त्यसरी अखबारमा जति लेखे पनि नसुन्दा रहेछन् भनेर कार्यालय पनि भयो। तेस्रो के हो त भन्दाखेरि man is a political animal, तर दलीयकरण नगर्नुहोस्। टोटल नेपाली सोसाइटी एउटा पोलिटिकल पार्टी बिग्रियो भने सबै कोल्याप्स हुने भयो। पार्टीकै विद्यार्थी सङ्घ, पार्टीकै शिक्षक सङ्घ, पार्टीकै प्राध्यापक सङ्घ, पार्टीकै डाक्टर सङ्घ, पार्टीकै इन्जिनियर सङ्घ, पार्टीकै सबै पार्टीकरण भयो भने तपाईँको पार्टी बिग्रियो भने त यो सबै एकैपल्ट कोल्याप्स हुने भयो। र तसर्थ यो पार्टीले कङ्ग्रेस एमाले गर्न नसकेको एउटा काम गर्नुहोस्। यी प्रोफेसनल अर्गनाइजेसनमा तपाईँहरूको कहिले पनि इन्ट्री नै नगर्नुहोस्। तपाईँहरूको नेभी सङ्घ अथवा विद्यार्थी सङ्घ नबनाओस्, शिक्षक सङ्घसँग नबोस्, हामी अलिक पाउँछ यो त फरक रहेछ नि त, यसले केही गर्छ कि भनेर। अर्को समानुपातिक समावेशीको हुन त अगाडिको पनि हो। तपाईँहरू चाहिँ प्रतिनिधित्वलाई समानुपातिक भनिरहेछ, प्रतिनिधित्व सहभागितामा अटोमेटिकली रूपान्तरण हुँदैन। अहिले त हेड काउन्ट भइरहेछ कि हेड काउन्ट नै समानुपातिक समावेशी भनेको छ। त्यो रोल के हो, मिनिङ के हो, अर्थपूर्ण गर्न सकिया छ कि छैन? ए बाबा 33% महिला छ भने त वुमेन ककस भयो भने त एउटा फोरम क्रिएट हुन्छ, उसले आफ्नो एजेन्डालाई इफेक्टिभ राख्छ। दलित ककस भयो भने, जनजाति ककस, मधेसी ककस भयो भने, होइन भने त पार्टीका नेताहरू कति बाठा छन् त भन्दाखेरि accountable to the party, responsible आफ्नो कन्स्टिट्युन्सी होइन कि दलितै भएकोले सभासद भएको, जनजाति भएकोले सभासद, मधेसी भएकोले पिआर भएको, उनीहरू त कस्तो त भन्दाखेरि एकाउन्टेबल पार्टी, तर आफ्नो कम्युनिटीतिर रिस्पोन्सिबल पनि हो। त्यो व्यवस्था तपाईँहरूले च्याम्पियनिङ गर्नुहोस् कि।
हजुर सर,
ल लास्ट क्वेसन तपाईँको जुन मा म ठ्याक्कै पसेँ अब यो ककसको कुरा, त्यस पछाडि अर्को तपाईँहरू पनि दिनुहोस्। धेरै पार्टी डिसिप्लिन कडा गर्न थाल्यो भने पार्टी ब्रेक हुने हो। तसर्थ कन्साइन्स भोट भन्छ नि, विवेकको मत, तिनवटामा तपाईँहरू पार्टी व्हिप, थ्री लाइन व्हिपै लगाउनुहोस्। पार्टीले यो विश्वास अविश्वासको प्रस्तावकोमा, बजेटकोमा र त्यसरी त्यस पछाडि एनुअल पोलिसीमा। बाँकी कन्साइन्स भोट राख्नु दिनुहोस् न, जति पार्टी वा अनुशासन कारवाही गर्ने भन्छ त्यति टुक्रने हो। कन्साइन्स भोट पार्टी भनेको मेरो विचारमा मोनोटोनस इन्स्टिट्युसन होइन। धेरै यो नेपालको गीत जस्तै सयौँ फुटका
त्यो पार्टीको लाइन भन्ने कुरा हुन्छ नि सर, फेरि कसरी त्यो मेन्टेन गर्ने त?
नो पार्टी भनेको एउटा मिसनप्रति, त्यो मिसनबाट अघि मैले काठमाडौँ पोस्ट आज पढेर आएको छ, यहाँ पनि फ्याक्सन भयो, त्यो पार्टी भएपछि फ्याक्सन त इनएभिटेबल हो। How to manage the faction? फ्याक्सनको उपस्थितिलाई डिनाइ त कसैले गर्नु भनेको त्यो सत्यभन्दा पर गएको। फ्याक्सन म्यानेजमेन्ट चाहिँ हो।
विषयवस्तु केन्द्रित संसदको बहस हुनु पर्यो भन्ने मूल प्रश्न भयो सरको।
लास्ट क्वेसन मेरो के हो त, गभर्मेन्ट स्टेबिलिटीको निमित्त अचुक सूत्र छ यदि मानौ भने। जस्तै यो संविधान बनाउँदाखेरि ब्याकअप र माइन्डमा हङ पार्लियामेन्ट हुने सोचिएको थियो, गभर्मेन्टको स्टेबिलिटीको इन्स्योर दुईवटाबाट गर्यो। एउटा अविश्वासको प्रस्ताव पिरियडिकली राख्न नपाउने, एक वर्षसम्म राख्नै नपाउने, राखेर फेल भयो भने अर्को 2 वर्ष नपाउने भनेपछि अविश्वासको प्रस्तावबाट सरकार नढल्ने रहेछ। एकपटक पनि यो अभ्यास भएन। दोस्रो यसको स्टेबिलिटीको निम्ति प्राइम मिनिस्टरलाई पार्लियामेन्ट डिजल्भ गर्ने दिँदा पनि दिएन। तर ढोकाबाट नछिर झ्यालबाट के छिर्न थाल्यो त भन्दाखेरि विश्वासको मत लिनुपर्ने। विश्वासको मतको सवालमा आएर म चाहिँ के भन्छु त भने धेरै चलखेलको बाटै रोकिन्छ कि एलायन्स पार्टनरको क्याबिनेट फर्मेसन हुन्छ भन्दाखेरि त्यो एलायन्स पार्टीहरूमा सबभन्दा लार्जेस्ट पार्टीको प्राइम मिनिस्टर हुन्छ। सिधै भाषामा त्यो भयो भने धेरै खेल्ने ठाउँ हुँदैन। ठिक छ, कोलेसन हङ पार्लियामेन्ट भएपछि कोलेसन गभर्मेन्ट बन्छ, तर थर्ड पार्टीले फोर्थ पार्टीले प्राइम मिनिस्टरसिप एस्पायर गर्यो भने त्यो त लामो रहँदै रहेन। एउटा सिस्टम के गर्न सकिन्छ त्यही कन्स्टिट्युसन एमेन्डमेन्टमा कोलेसन गभर्मेन्ट फर्मेसनको अवस्था आउँदाखेरि एलायन्स पार्टीहरूमा पार्लियामेन्टमा जसको सिट बढी छ त्यो पार्लियामेन्ट हुने। दोस्रो अहिले हामीले प्रयोगको देश छ, एक महिनाभित्र विश्वासको मत किन लिनुपर्ने? प्राइम मिनिस्टर भएपछि कमसेकम बजेट सेसन आउन, गभर्मेन्टको एनुअल पोलिसी आउन त एक वर्ष त लाग्छ नि त। त्यो भोट अफ कन्फिडेन्स लिने समय एक महिनाको सट्टा एक वर्षसम्म लानुहोस् न। यो दुईवटा प्रोभिजन कन्स्टिट्युसनमा इन्ट्री गर्यो कि हुन त अहिले कसलाई फेभरेबल होला कसलाई अनफेभरेबल होला, यो दुईवटा इन्ट्री गर्यो भने हङ पार्लियामेन्टभित्र पनि स्टेबल गभर्मेन्टको सम्भावना रहन्छ।
आइडिया हो। Thank you sir, म हजुरसँग फेरि आउँछु। अब म सनित्य कालिकाज्यूसँग जान चाहेँ। तपाईँको विषयवस्तु केन्द्रितै म अलिकति प्रश्न गर्न चाहेँ। जस्तो अहिले संसारभरि नै ग्लोबल्ली नै अलिकति राइट विङ पोलिटिकल पार्टिजहरूको उदय भएको जस्तो देखिन्छ। अब नेपालकै सन्दर्भमा पनि अहिले जुन हामीले प्रश्नहरू गऱ्यौँ, सरकार बनाउँदै गर्दाखेरि सत्ता पक्ष र भनौँ दुई ठुला दलहरू जो प्रतिपक्षी हुनुपर्ने सत्तापक्षी हुनुपर्ने दुवै मिलेर सरकार बनाउने अवस्था पनि एक हिसाबले भन्दाखेरि त्यसलाई पनि कसरी हेर्ने, यो यसको डेमोक्रेसीमा इफेक्ट के हुन्छ? लोकतन्त्र जुन हामीले भनिरहेका छौँ सहभागितामूलक लोकतन्त्र, अझै त्यसमा पनि सबैको आवाज सुनिनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ भनिरहँदाखेरि यो राइट विङ कन्सेप्ट हाबी भइरहने कुरालाई हामीले कसरी हेर्न सक्छौँ?
Thank you for having me, Sobhita. मेरो यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि एकजना भाइलाई यता कता अघि नै एउटा अन्याय भयो जस्तो लाग्यो मलाई। म त्यसलाई 30 सेकेन्ड त्यसलाई म एड्रेस गरौँ है। महिलाको पूर्व मुख्य सचिवज्यू सायद बाहिर निस्किसक्नुभयो। के अरे उहाँले चाहिँ रूपले मात्रै महिला भनेर उहाँले सायद ए दाइ चाहिँ पो भन्नुभएछ, सरी, रूपले मात्रै महिला भनेर भनेको कुरालाई सायद हामीले बुझ्न सकेनौँ, यहाँबाट उत्तर दिने मान्छेले बुझ्न सक्नु भएन कि रूप रङ ब्युटिफुल राम्रोवाला रूप उहाँले सायद भन्न खोज्नु भएको होइन। स्वरूप महिलाको लिएर जन्मिने अनि महिला आरक्षण प्रयोग गरेर त्यो कोटामा चाहिँ ठुला नेताको व्यापारीको छोरी बुहारी भाइ के भन्छ साली भतिजीहरू मात्रै आउने हो कि भन्ने हिसाबमा उहाँले रूप शब्दको प्रयोग गर्नुभएको सायद उहाँलाई अलिकति यताबाट हल्का अन्याय भयो जस्तो लाग्यो मलाई। मैले त्यसमा 30 सेकेन्ड खर्च गरेँ है। सोभिता, तिम्रो प्रश्न, तपाईँको प्रश्नमा मलाई क्षमा गर्नुहोला, उहाँ मेरो धेरै पुरानो मित्र हुनुहुन्छ। प्रश्नमा चाहिँ लेफ्ट विङ पोलिटिक्स पनि उत्तिकै हाबी छ। हामीले चाहिँ अलि लिबरल खालको समाज हाम्रो छ, अनि कसैले अलिकति राइट विङ कुरा गर्यो भनेदेखि पहिला धेरै रूढिवादी पनि हामी थियौँ, अनि फेरि त्यही सामन्ती रूढिवादी एकदमै परम्परागत धर्रातर्फ हामी फर्किन लाग्यौँ भनेर अलि धेरै हामी हच्किहाल्छौँ। लेफ्ट विङ पपुलिजम पनि उत्तिकै बढ्दैछ। तर सोभिताले भनेको कुरा एकदमै राम्रो, एकदमै सही हो। अहिले ग्लोबल्ली नै right wing authoritarianism, right wing populism एकदम धेरै बढ्दैछ। त्यसको पछाडि कारण एउटै देख्छु मैले चाहिँ बुझेसम्म, यो क्रिटिकल थिङ्किङ हामी जनतालाई सिकाइँदै सिकाइएन कि यहाँ मात्रै होइन, अलि धेरै परिष्कृत खालको लोकतन्त्रमा चाहिँ जनतामा पनि एउटा आलोचनात्मक चेत अलि बढी हुँदो रहेछ हामीमा र हामी जस्ता अन्य मुलुकहरूमा चाहिँ जहाँनिर परिष्कृत लोकतन्त्र छैन। त्यसको उदाहरण अमेरिका पनि हो, त्यसको उदाहरण हामी जस्तो धेरै गरिब मुलुक पनि हौँ।
जहाँ धेरै आलोचनात्मक चेत जनतामा भरिएको छैन, शिक्षित मात्रै भएर नपुग्ने रहेछ। आलोचनात्मक चेत नभएको ठाउँमा चाहिँ जनताको कानलाई सुन्दाखेरि मजा लाग्ने कुरा मात्रै नेताले बोलिदिने, अनि त्यसैमा आहा कस्तो राम्रो ताली बजाउने भन्ने हुने। अनि त्यसै कारणले गर्दाखेरि त्यो नेतालाई चाहिँ एउटा क्यारिस्मेटिक लिडर बन्न उसमा पनि एउटा मनोकाङ्क्षा देखिने। अनि उसले कस्ता कुरा मात्रै बोलिदिन्छ त, जे ट्रुथ हो, जे फ्याक्ट हो त्यो कुरा उसले कहिले पनि बोल्दैन। जे कुरा सुन्दाखेरि जनताको कानलाई आहा कस्तो मजा आयो भने जस्तो लाग्छ त्यो कुरा मात्रै बोलिदिन्छ नेताले। त्यसमै जनता पनि एकदमै मजाले ए ल यस्तै नेता चाहिन्छ हाम्रो देशमा भन्ने। उदाहरणको लागि हाम्रो अहिलेको प्रधानमन्त्री, तत्कालीन पनि प्रधानमन्त्री खड्ग ओली, उहाँको पार्टीको लाइनसँग मेरो कहिले पनि सहमति थिएन। कम्युनिजम भनेको मैले राम्रोसँग कुरा बुझ्नै सकेको छैन अहिलेसम्म, पढाइ नपुगेको हो कि सायद मेरो हुनसक्छ। तर पनि उहाँले जुन भन्नुभयो नेपालको झन्डा हालेको पानी जहाज चाहिँ पहिलो प्रधानमन्त्रीत्वमा जब नाकाबन्दी लागेर हामी बसिरहेका थियौँ, काठमाडौँको मान्छेले धेरै भोग्नु परेन, अलिअलि ग्यासको सर्टेज मात्रै हामीले भोग्नु पर्यो, त्यो पनि यताउता ब्ल्याक मार्केट गरेर सबैले लिइरहेकै थियौँ हामीले। अनि उतिखेर उहाँले भन्नुभयो त्यतिखेर नेपालको झन्डा हालेको पानी जहाज चाहिँ समुद्रमा गर्नुपर्छ। म त उहाँको एकदम पक्षपाती भएर निस्केँ केही समय। उहाँको पोलिटिकल लाइन ठिक नभए पनि कस्तो मजाको कुरा गरेको हो, देखाइदिनुपर्छ हामीले, यस्तो गर्नुपर्छ। त्यो उहाँले किन भन्नुभयो भन्दाखेरि त्यो सुन्दाखेरि जनतालाई एकदम हाम्रो यो कन्ट्रीका रौँ ठाडो बनाउने घुसबम्स भन्छ नि, जिउमा काँडा उमार्ने खालको गर्नलाई मात्रै उहाँले बोल्नुभयो कि। त्यो गर्नको निमित्त उहाँले के के गर्नुपर्छ, के कसो गर्ने, प्लान एन्ड पोलिसी उहाँको केही पनि थिएन। अनि त्यसपछिको सरकारहरूको पनि थिएन। धेरै लामो कुरा भयो होला नि, तर समग्रमा जनताको कानलाई सुन्दाखेरि राम्रो लाग्ने कुरा मात्रै बोलिदिने र जनताले पनि त्यो नेतृत्वलाई प्रश्न गर्नै नचाहने। यहाँ रवि लामिछानेजीले केही भन्नुभयो भनेदेखि ओहो हाम्रो लागि त गर्नै पर्छ। उहाँ क्यारिस्मेटिक लिडर धेरै हुनुभयो कि, इन्सपिरेसनल लिडर, जसले यो हाम्रो स्वर्गीय गणेशमान सिंहजीले भन्नुहुन्थ्यो, उहाँका मलाई मनपर्ने केही कुराहरूमध्ये एउटा कुरा चाहिँ हामी त लिडर हौँ, लेड होइन। लिडरको पछाडि कहिले लाख जनता, कहिले लिडर एक्लै, पछाडिको भिड हेरेर लिडरले निर्णय गर्दैन भनेर उहाँले भन्नुहुन्थ्यो भनेर पत्रकार विजय कुमारले उहाँ क्यारिकेचर गरिदिनुहुन्थ्यो। त्यस्तो नेता नभएको कारणले जनताले पनि त्यो लिडरलाई चाहिँ प्रतिप्रश्नै नगरिदिने के, ए खड्ग ओलीले भन्नुभयो साह्रै राम्रो, एकदम गजब, यस्तो त गर्नै पर्छ नि, ए देउवाले भन्नुभयो, प्रचण्डले भन्नुभयो एकदम राम्रो। अनि अघि नै प्राध्यापक हाटसितले भन्नुभएको जस्तै अलिअलि यो पार्टीमा पनि त्यो रोग देखिँदैछ कि, बिस्तारो उम्रिँदैछ कि, अहिले यति मात्रै भयो।
अलि म यसलाई अझ बढी सेप गर्न चाहेँ। एउटा युवा पुस्ताको प्रतिनिधित्व गरिरहेको पात्र, तपाईँ हामी कोही राजनीतिमा छौँ, कोही एकाडेमिक फिल्डमा गयौँ होला, कोही प्राविधिक क्षेत्रमा गयौँ होला। यो युवा पुस्ताले खोजेको नेपाल कस्तो हो अनि त्यसमा हामीले जुन जस्तो भर्खरै सनित्यले ओपिनियन राखेको जस्तो केही समय मैले फलानु लिडरलाई माने तर केही समय पछाडि अहिलेको युथहरूले चाहिँ पोलिटिक्सलाई कसरी हेरिरहेका छन्, कसरी डिसिजन मेकिङ गर्छन् युथहरू?
त्यो अघि नको कुरा चाहिँ म त्यतिखेर धेरै बच्चा कच्चा भएर हो, उहाँ जसले जे कुरा गर्दै पनि त्यही मान्ने एकदम राम्रो भएर। अहिले मलाई त्यस्तो लाग्दैन। हाम्रो युवाहरूले चाहेको नेपाल के भन्ने असाध्यै यो अमूर्त प्रश्न भयो। किन अमूर्त भयो भन्दा त्यो एकदमै सब्जेक्टिभ, मान्छेहरूलाई कोही मान्छेलाई के मनपर्छ, मलाई खानामा मोमो बढी मनपर्छ, अर्कोलाई चाउमिन बढी मनपर्छ भने जस्तो। मैले खोजेको नेपाल कस्तो त, यो 15 सालमा बीपी कोइरालाले भन्नुभएको जस्तो त्यतिखेरको परिप्रेक्ष्यमा एउटा गाई दुहुनो गाई होस् सबैको घरमा, दुई चार खाना लाउनु पाउन् यताउता। अहिले पनि एउटा गाडी चढेर हिँड्नु पाइयोस्, राम्रो सार्वजनिक सवारी होस्, अनि मलाई खाना लाउनलाई नै हाम्रो पुर्खाले गरेको जस्तो धेरै धौधौ गरिरहनु नपरोस्। यसो कतै हाम्रो अहिले त यो चक्लेटी मरुन छ क्यार, अस्ति भर्खर मैले पासपोर्ट मेरो नयाँ लिएँ, त्यो चक्लेटी पासपोर्ट लिएर हिँड्दाखेरि चाहिँ एकदमै धेरै हेयको दृष्टिकोणले नहेरियोस् बाहिर, र हाम्रो पनि एउटा इज्जत होस् संसारमा, र यहाँनिर धेरै एकदम गन्जागोल राजनीतिको स्थिति नहोस्, एकदम डिप्रेसिङ इन्भाइरोमेन्ट नहोस् भन्ने नेपाल चाहेको मैले चाहिँ। अब अरू युवाहरूलाई सोध्नुभयो भनेदेखि उहाँहरूको आफ्नो हुन्छ, चौडा बाटाघाटा चिल्ला सडक हुन्। कोही कोही अर्बन प्लानिङ राम्रोसँग पढ्नुभएको युवाहरूलाई, त्यो मेरो क्षेत्र होइन, तर उहाँहरूलाई सोध्नुभयो भनेदेखि चाहिँ चौडा सडक मात्रै भएर काम छैन, चौडो फुटपाथ होस्, नेदरल्यान्ड्समा जस्तो त्यहाँनिर साइकल यात्रीहरू धेरै हुन् भने जस्तो होला। मेरो अब सबैको विचार अलग अलग हुन्छ। यसमा मैले बुझेको चाहिँ हामीलाई राजनीतिक नेतृत्वले नै सिकाइदिनु पर्यो कि पोलिटिकल पार्टीहरूले चाहिँ अब यो धेरै थरी वादका कुरा अब गरेर अलिक कम काम छ। यो फुकुयामालाई जतिसुकै हामीले आलोचना गरे पनि उहाँले भन्नुभएको एन्ड अफ हिस्ट्रीको धेरै कुराहरू सत्य आज पनि छन्। उहाँले ए फुकुयामा आफैले आफूलाई सच्याउनु भयो, पछि गएर मैले भनेको जस्तो एन्ड अफ हिस्ट्री होइन रहेछ भन्ने पनि सुनियो। तर उहाँले सबै कुरा सच्याउनु भएको होइन। जे कुरा हन्टिङटनले बतायो त्यो कुरा अहिले त्यो क्ल्यास अफ सिभिलाइजेसन्सको कुरा अहिले त्यो कुरा पनि देखिँदै आएको छ, त्यो मैले पहिला फोर्सी गर्न नसकेको रहेछु भने जस्ता केही सामान्य कुराहरूलाई मात्रै उहाँले सच्याउनु भएको हो। बादको कुरा त अब धेरै गरेर कामै छैन, अब त सबै अगाडि बढ्ने बाद एकदम सेन्टर लेफ्ट सेन्टर राइटतिर अलिअलि जान सक्ला, नत्र बाद यताउता कुरा गरेर त कामै छैन। नेताहरूले चाहिँ देश हामीले कस्तो बनाउन खोजेको हो, हाम्रो आर्थिक नीति चाहिँ कस्तो, हाम्रो युवालाई रोजगारी नीति चाहिँ कस्तो, अनि हामीले चाहिँ कस्तो खालको बनाउने, काठमाडौँमा मेट्रो ल्याउनुपर्छ भनेर भन्यो, सबले विद्यासुन्दर श्रेष्ठलाई भोट दिए। त्यतिखेर एकजना किशोर थापा भन्ने नेता हुनुहुन्थ्यो जो स्वतन्त्र उठ्नुभयो, पछि उहाँको पार्टी कता कता गजब गजब बाटोतिर गयो, पछि उहाँहरूको पार्टीलाई भोट दिएकोमा मलाई धेरै रिग्रेट भएपछि उहाँलाई मेयरमा चाहिँ मैले क्यामेरा र सेलरोटी थियो 74 सालमा मैले भोट दिएँ। किन भोट दिएँ भन्दाखेरि उहाँले चाहिँ विद्यासुन्दरजीहरूले त्यसो भनिरहँदाखेरि 2 वर्षमा मेट्रो रेल, 2 वर्षमा मोनोरेल, 3 वर्षमा मेट्रो रेल आउँछ मेरो मुसुक्क मुस्कुराउँदाखेरि उहाँले चाहिँ क्रिटिकल्ली भन्नुभयो कि 5 वर्षमा हामीले त्यसको डिटेल प्रोजेक्ट डिपिआर भन्छ नि, डिटेल प्रोजेक्ट रिपोर्ट होइन, त्योसम्म चाहिँ बनाउन सक्छौँ, मेट्रो आउँदैन है। काठमाडौँ जतिको सहरमा मेट्रो राख्ने कि जेनेभा आम्स्टरडाममा जस्तो ट्रामहरू राखिदिने कि के गर्ने, त्यसमै पहिला अध्ययन हुनुपर्छ, यत्तिकै मेट्रो भनेर हुँदैन, त्यो गर्न सम्भवै छैन भन्नुभयो। यसै गरी अब नयाँ आउने पार्टीको नेताहरूले चाहिँ हाम्रो कानलाई सुन्दाखेरि आहा मेट्रो चढेर घुम्दा कति मजा आउँथ्यो दिल्लीमा टोकियोमा जस्तो भन्ने खालको त्यो सपनालाई क्यास मात्रै गरिदिन भएन, यो त हुँदैन नि, यो गर्दाखेरि त यति आर्थिक भार पर्ला अथवा योभन्दा यस्तो बढी राम्रो होला र ल मेट्रो नै गर्ने भएदेखि यति वर्षमा यस्तो गर्न सक्छौँ भनेर अलिकति हामीलाई सपना देखाइदिनु पर्यो, यो सपनामा क्यास मात्रै गरिदिनु भएन।
रियलिस्टिक सपना चाहियो भन्ने कुरा यहाँको कुरा भयो। ल thank you सनितिजी, म फेरि तपाईँसँग आउँछु। अब प्रश्नको पालो चाहिँ हाम्रो भोजराज सरको थियो, तर अब सर पछाडि अनि हजुरकोमा आउँ जस्तो लाग्यो। जसरी पनि रोग घुम्ने त यसरी नै हो, म त्यसो गर्छु है, तपाईँलाई बोरिङ त हुँदैन नि, मैले सहमति लिइसकेँ। अलिकति सरले अलिकति धेरै अलि आइडियोलोजीको कुरामा अलिकति सैद्धान्तिक कुराहरू जोड्नु भएको भएर मैले सरसँग जोड्न चाहेँ, त्यस पछाडि म फेरि आउँछु। अहिले अब यो सरकार गठनको कुरा, अब म फेरि त्यहीँ आउँछु, हजुरलाई घुमाइ फिराइ मेरो प्रश्न चाहिँ त्यहीँ अलिकति म जोडिहाल्छु, सैद्धान्तिक रूपमा आन्सर दिनुभयो हुन्छ सरले। सरकार गठनको सवाललाई चाहिँ नि हामीले सङ्ख्याको शक्तिमा मात्रै सीमित गर्न मिल्छ कि पोलिटिकल आइडियोलोजीको चाहिँ कुरा पनि हामीले हेर्नुपर्छ, अथवा यो पोलिटिकल मोरालिटी पनि हामीले हेर्नुपर्छ? What is the idea of political morality, के भन्नुहुन्छ सरले?
एन्ड अफ आइडियोलोजी त तपाईँ
होइन, तपाईँलाई
एन्ड अफ आइडियोलोजी त हामीले कोल्ड वार पिरियड सिद्ध्न साथै अथवा डेल्टा पिरियडबाटै सुन्न थालेको थियो। कोइन्सिडेन्टली त्यति नै बेला हामी कहाँ पनि मल्टी पार्टी डेमोक्रेसी रिस्टोर भयो र हङ पार्लियामेन्ट 94 to 99 धेरै भयो। 4 वर्ष अगाडि पनि यिनीहरूले पञ्चायत व्यवस्था फालेको, राजा त्यो बेला पञ्चायतको आइकन सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द दुवैलाई पालै पालो कङ्ग्रेस र एमाले आफ्नो बस बनाएपछि जनमानसमा नेपालको सन्दर्भमा एन्ड अफ आइडियोलोजीको भयो। त्यसको निरन्तरता पछाडि एक प्रकारले साँच्चीकै फरकै हो कि जनयुद्धबाट आएको भनेपछि कुनै समय जोक जस्तै भन्थ्यो। एक पिरियड कन्स्टिट्युसन मेकिङको टाइमको तत्कालीन पोलिटिकल इक्वेसनलाई सोधेर अनि त्यसको म सर्ट त्यसको मान्ने छ कि सर्टमा त्यो बेला पोजिसन क्लियर भएका र पोजिसन क्लियर नभएका चिया तिनजना खाँदाखेरि एकजनाले मलाई चिनी चाहिँदैन है मेरो भइसकेको छ सुगर भन्यो, अर्कोले चाहिँ के भन्नु त मलाई चिनी धेरै राख्नु म भोकै छु मलाई धेरै चाहिन्छ भन्यो। दुईवटा पार्टीलाई एकजनाले मलाई यो भए पनि हुन्छ त्यो भए पनि हुन्छ भनेर लगभग त्यो उखान माओवादी वृत्तबाट नै आएको थियो कि यो 22को चुनाव पछाडि त्यो आफूले बनाएको उखान आफैलाई चाहिँ के भन्छ यस्तै फर्केछ कि। र त्यसरी नै मलाई आइडियोलोजी अब टोटल्ली इग्नोरै। अब के हो त भन्दाखेरि हाम्रो पार्टी बिल्डिङको आफ्नो स्टोरी छ। पार्टी बिल्डिङ भनेको ideology live in the history. कुनै मान्छेलाई कम्युनिस्ट पटक्कै मन पर्दैन भनेको लामो समय कङ्ग्रेसै कङ्ग्रेस हो। कुनै मान्छेलाई कङ्ग्रेस यो प्रो इन्डियन यो भारतीय राष्ट्रवाद विरोधको राष्ट्रवादबाट मोटिभेट अथवा त्योबाट ऊ भएको कङ्ग्रेस सुनै नसक्ने कम्युनिस्ट भन्नु जाने अथवा राप्रपा पनि। अब तपाईँहरू कहाँ के छ मैले बुझेको छैन, त्यहाँसम्म भर्खर भर्खर आउनु भएको छ भनेपछि मेरो क्वेसन के हो त भन्दाखेरि आइडियोलोजीको भूमिका पातलिँदै गएको छ र त्यो पातलिँदै जानमा जब हाम्रो हङ पार्लियामेन्ट जहिले हुन्छ त्यो सधैँ पातलिँदै जान्छ। क्वेसन एथिक्स, हामी के भन्छ गेम नखेल्ने बाहिरबाट भन्ने हो कि राजनीति खेल्नेहरूले भाषणमा चाहिँ इथिक्स त भन्छन् नै, तर हामीले व्यवहारमा सबै सबैको डार्लिङ हुन पाए तर पर्चाइ छ। That is the reality what we notice. त्यसलाई रिभाइभल कसरी गर्न सकिन्छ त भन्दाखेरि धेरै आश गर्न सकिँदैन। व्यवहारमा तपाईँहरूको परीक्षण भएको छैन। मैले जानाजान अघि भनेको राष्ट्रिय स्वतन्त्रता पार्टी अरू पार्टीभन्दा पार्टी बिल्डिङमा भिन्न छ भन्यो भने त्यसको इम्प्लिकेसन, त्यसको स्पिलओभर इफेक्ट अरू पोलिटिकल पार्टीहरूमा पनि पर्छ र त्यसले भ्यालु बिल्ड गर्ने भन्छ नि, it takes time, long time. त्यो एक दशक लाग्न सक्छ, दुई दशक लाग्छ। हामीलाई त पिर के हो त भन्दाखेरि जसबाट अब 7 साल र 46 सालमा कङ्ग्रेसले भन्दा बढी कसलाई हामीलाई आश गरे होला र होइन? त्यस पछाडि जनविद्रोह सिद्धिएपछि प्रचण्ड अथवा माओवादी बाहेक कोबाट आश गरे होला नि त? जोसँग आश गरे पनि जुन जोगी आए पनि कानै चिरेको आम नेपालीले फिल गरेको अवस्थामा अब कुनै न कुनै यो चक्रव्यूहले चाहिँ तोड्न सकिने आइदियो भने अघि तपाईँले भन्ने युथ त युथ मात्र होइन, बुढा युथ बच्चा सबैको एउटा एसपिरेसन, एउटा सबैको इमेजिनेसन हुन्छ नि राम्रो नेपालको परिकल्पना। त्यो राम्रो नेपालको परिकल्पनाको निमित्त कोही न कोही आइडिया हुन्छ। मिनवाइल अहिले एन्ड अफ आइडियोलोजी नै हो। बाहिर जे भए पनि मोरालिटी भनेको चाहिँ हामी पोलिटिक्सभन्दा बाहिर लेख्नेहरूको काम हो, भित्र बसेकाहरूले
आइडियोलोजी सँगसँगै मैले मोरालिटी चाहिँ अझ बढी क्ल्यारिटी हो।
मोरालिटी राखेकै छैन भने कसबाट मोरालिटी आश गर्नु? तपाईँहरूबाट पनि आश छैन कि मोरालिटीको पोलिटिक्स, मोरल पोलिटिक्सको म सिम्बल हो भनेर आएकै छैन त हामी कोबाट आश गर्नु?
नेपालमा मोरल पोलिटिक्स नै भएन भन्ने यहाँको तर्क
मैले कसैले सुरुवात त गरिदियो, सुरुवात गरिदियो, एक डिकेट लाग्ला, 2 लाग्ला, त्यसलाई भ्यालु सिस्टममा चेन्ज गर्यो भने त्यसलाई एडप्टेबिलिटी भन्छ नि।
कस्तो हुन्छ त सर? यसलाई अझ मैले थोरै यहाँबाट व्याख्या चाहेँ। यो राजनीतिमा नैतिकता राखेर हामी राजनीति गरिरहेका छौँ है भनेर जनतालाई देखाउने, हामीले बुझाउने तरिका के हो त? के चाहिँ गर्नुपर्छ त?
फेरि घुमिफिरी पक्क आरएसपी नै राष्ट्रिय स्वतन्त्रता पार्टीमै आउँछ। अब तपाईँहरू पार्लियामेन्ट सिस्टममा गइसकेपछि त क्लियर कट छ, त्यो के हो त भन्दाखेरि rule by majority respect to opposition भन्छ। अलिक चाँडै आश तपाईँहरू सरकारमा जानु के हो, मान्छेले सरकारमा गएर यो थर्ड वर्ल्ड कन्ट्री, त्यसमा पनि पोलिटिकल डिके भएको देशमा पपुलर भइँदैन कि
हामी नजाँदाखेरि त फेरि सरकारै बन्ने अवस्था भएन नि त सर।
होइन। तपाईँहरूको कामबाट अपोजिसनबाट जति गर्न सकिन्छ त्यति गर्ने हो।
जे भए पनि हामी अपोजिसनमा बस्नु पर्थ्यो।
यस म्यान्डेट is that. तपाईँहरूसँग 10.7% पपुलर भोट छ, तपाईँहरूको सिट चाहिँ आउट अफ 275मा 21 सिट छ। अनि तपाईँहरू चाहिँ कसरी रुलिङ पार्टीमा, तपाईँहरू त अथवा पार्लियामेन्ट्री सिस्टमको बेसिक नर्म भ्यालुजलाई नै ओभरराइड गर्नुभयो कि तपाईँहरूलाई त्यसले तपाईँहरूको भ्यालु एड हुँदैन भन्छ लङ रनमा। किन त भन्दाखेरि सपोर्ट बेस बनाउने दुईवटा तरिका भन्छ।
Thank you sir.
मैले त्यो पार्टी बिल्डिङ लेखेर सेलेक्टिभ इन्सेन्टिभ र कलेक्टिभ इन्सेन्टिभ। सेलेक्टिभ इन्सेन्टिभ भनेको राजदूत बनाउने, जिएम बनाउने भनेर सिट समिट हुन्छ, त्यसरी पार्टी बिल्ड गर्ने। धेरै पोलिटिकल पार्टीहरूले आइडियोलोजी इरोड भएपछि त्यही बाटो बनाउँछ। अब थपिँदै गएर पैसा पनि आएको छ भने धेरै सुन्नुमा आएको छ। अर्को कलेक्टिभ इन्सेन्टिभ भन्छ। कलेक्टिभ इन्सेन्टिभ भनेको जागिर दिने, लाइसेन्स दिने होइन, मासलाई बेनिफिट गर्ने, मासलाई अपिल गर्ने एजेन्डा लिएर मास बेनिफिटको कुरा गर्नुहुन्छ। तपाईँहरू भर्खर जन्मनु भएको छ, तपाईँहरू त्यो चरण एकपटक हेर्नुहोस् न। अहिले 7 सालदेखि 17 सालसम्म बीपी कोइरालाले 10-10 वर्ष किन धैर्य गर्यो होला? 10 वर्ष पछाडि एउटा इमेज बन्यो होइन। तपाईँहरू त भर्खर 22 मात्र चुनाव भाग लिएको, अगाडि 17मा त भाग लिएको थिएन, 22मा भाग लियो, चुनाव परिणाम आउन साथ सरकारमा गयो, हामीले परिचय नै गर्न पाएन।
Thank you sir. म फेरि हजुर कहाँ आउँछु। यो कहिले कहिले राजनीतिमा सहभागी भइसके पछाडि राजनीतिक गाँठो फुकाउन पनि पर्ने रहेछ। अब हामी पनि सिक्दैछौँ। सरको सुझावलाई एकदमै धन्यवाद। आगामी दिनमा हामी विचार विमर्श पनि गर्दै गरौँला। अब मैले हजुरलाई निकै लामो समय कुराएँ। सरले पोलिटिकल सिस्टमभित्र निर्वाचन प्रणालीमा अझ विशेष रूपमा यसका भित्री अवयवहरूका बारेमा पनि अध्ययन गर्नुभएको छ, धेरै संसारभरिको चाहिँ के छ व्यवस्था भनेर पनि हेर्नुभएको छ। फेरि अघिकै प्रश्न स्थायित्वको सवालमा यहाँले अघि जोड्दा जोड्दै मैले रोकेको थिएँ, निर्वाचन प्रणालीमै हामीले सुधार गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि छ। यहाँले के मत राख्नुहुन्छ? अहिलेको संविधान संशोधन गरेर निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने नै हो त? महिलाको सहभागिताको कुरा भयो, अघि समावेशिताको कुराहरू भए, ती कुरालाई अर्थपूर्ण सहभागिता बनाउनको लागि हामीले के गर्नु पर्ला? अब यही सहभागिताकै समावेशिताकै सवालमा कुरा गर्दाखेरि गत निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रमा जम्मा 9 जना महिला चाहिँ निर्वाचित हो लैङ्गिक हिसाबले। अब अरू क्लस्टरहरूको त अब हेर्नै बाँकी छ, हेर्नै पर्छ। के गर्नु पर्ला? निर्वाचन प्रणालीमै समस्या हो?
धन्यवाद। अघि पनि अलिकति कुरा मैले इन्डिकेट गरेका थिएँ, त्यो 5 वर्षको व्यवस्था ल्यायौँ, 5 दिन पनि धैर्य छैन, त्यसभित्र धेरै कुराहरू छ, त्यसको व्याख्यातिर नजाउँ। मैले सरसर्ती हेर्दाखेरि हाम्रो सोसाइटी, हाम्रो जुन भनौँ न हाम्रो कस्तो चरित्र छ, त्यो चरित्रले सबै कुरा गाइड गर्दो रहेछ, होइन? अहिले झट्टै हेर्दाखेरि हाम्रो सोसाइटी भनेको चाहिँ त्यो सकारात्मक सोचले भन्दा पनि नकारात्मक सोचको बिक्री हुने, क्रय बिक्री हुने सोसाइटी भयो। यो चाहिँ तत्कालीन रूपमा त्यो केही फाइदा होला, तर दीर्घकालीन रूपमा त्यसले त सबैलाई खान्छ, होइन? यहाँनिर तपाईँको प्रश्नमा म आउँदैछु कि अब निर्वाचन प्रणालीको कारणले कतिपय अवस्थामा चाहिँ यो सरकार बनाउने अथवा बहुमत उसको जुटाउनलाई गाह्रो परेको कुराहरू तथ्य हो, त्यो कुराहरूमा कुनै उ छैन। त्यसले सबभन्दा ठुलो हामीले ल्याएको कुरा चाहिँ के छ भने हामीले जुन प्रणाली लिएर आयौँ यो प्रणालीमा दुईटा संस्था सबभन्दा शक्तिशाली हो, एउटा प्राइम मिनिस्टर, एउटा संसद। यी दुईटाको स्थिति हेर्ौँ भनेदेखि हाम्रो यो व्यवस्था अन्तर्गत सबभन्दा शक्तिशाली हुने पर्ने प्राइम मिनिस्टर सधैँ ऊ चाहिँ त्यो चाहिँ एक हिसाबले त्यो चाहिँ बन्धक भएको छ, बन्धक भएको छ। उसले जसरी भए पनि कसरी म सर्भाइभल गर्ने भन्ने बाहेक उसको बाहिर जानै सकेका छैन भनेदेखि संसद हामीले सबभन्दा बलियो संसद बनाएको, अन्यथा नगरौँ, मान्यज्यूहरू यहाँ हुनुहुन्छ। संसद त्यो सार्वभौम सत्ता चाहिँ प्रयोग गर्ने थलो भनेको त 3-4वटा दलको नेताहरूले जे भन्यो त्यो टोकन संसद त हामीले बनाए होइन नि। मूल रूपमा हामी त्यहाँ चाहिँ भइरहेछ। अब कुराहरू आयो चाहिँ अब यो यसलाई चाहिँ कसरी इलेक्ट्रल जस्टिस अहिलेको प्रणालीले चाहँदा चाहँदै पनि खोजे अनुसारको निर्वाचन न्याय दिन सकेन भन्ने आवाजहरू आएको छ। त्यसमा चाहिँ असहमति जनाउने कुरा पनि छैन। अलिकति यहाँहरूलाई अन्यथा नहोस्, यो हामीले एउटा बुझ्न के जरुरी छ भने हामीले यो प्रणाली त्यतिखेर अघि अलिकति कृष्ण सरले र योभन्दा अगाडिल्लो सेसनमा पनि आएको थियो, हामीले किन लिएर आयौँ, के आवश्यकता थियो भन्दाखेरि द्वन्द्वको कारक तत्त्वमध्ये एउटा त पोलिटिकल रिप्रेजेन्टेसन थियो नि त, होइन? त्यसलाई सम्बोधन गर्नको निमित्त कसरी यो यसले चाहिँ न्याय गर्न सक्छ भनेर धेरै मुस्किल परेको हेर्नुहोस्। त्यतिखेर म आफै नै प्रत्यक्ष सहभागी छु, परोक्ष अपरोक्ष रूपमा 3 पल्ट संविधान संशोधन गर्नु पर्यो, 3 पल्ट निर्वाचन स्थगित गर्नु पर्यो, कति गाह्रो पर्यो है भन्दाखेरि 3-4वटा कुराहरू त्यतिखेर हामीले हेऱ्यौँ। एउटा भनेको यो द्वन्द्वलाई निरन्तरता दिनु हुँदैन, पोलिटिकल समावेशिताको कसरी हामीले लिएर आएर चाहिँ यसलाई उ गर्न सकिन्छ भन्ने एउटा। दोस्रो कुरा चाहिँ जुन एउटा संविधान सभा बन्ने कुरा चाहिँ त्यहाँ हरेक एउटा इन्डिभिजुअलको भए पनि आवाज आओस्, किनभने उसलाई एउटा चाहिँ भोलि त्यसको ओनरसिप लिन सक्दछ संविधानको।
हामीलाई ओनरसिपको पनि ठुलो उयोहरू थियो होइन। त्यसले गर्दाखेरि जेसुकै होस् उनीहरूको आवाज चाहिँ त्यहाँ सुनिनुपर्छ भनेर हामीले त्यतिखेर त्यो थ्रेसहोल्ड भन्ने पनि राखेनौँ, सबै आउनु भनेर होइन। अर्को यो हेर्नुहोस्, यो समावेशी हुने त यति यति मुस्किल परेको थियो। म एक मिनट लिन्छु, त्यसपछि तपाईँको प्रश्नमा आउँछु। अन्तरिम संविधानले के भनेको थियो भनेदेखि उम्मेदवारीमा त्यो पनि महिलाको 33% भन्नु भनेको थियो, परिणाममा होइन। सबैले विद्रोह गर्यो। त्यो सबै समूह र हामी सँगसँगै थियौँ, त्यतिखेर आयोग सँगसँगै थियो। संसदमा त्यसको लागि लडाइँ लड्नु पर्यो। अन्तिममा चाहिँ त्यो उहाँहरूले उम्मेदवारीमा नै समावेशी गर्ने गरेर कानुन पास गर्ने दिन भएपछि आयोगको तर्फबाट हात उठाएर के भन्नु पर्यो भनेदेखि मैले तपाईँहरूले यो जुन यसलाई उम्मेदवारीमा मात्रै सीमित राखेर कानुन बनाउनु भयो भने त्यो निर्वाचनले अहिलेको जुन मुलुकको समस्याको सम्बोधन गर्दैन, त्यस्तो निर्वाचन गर्नुभन्दा नगर्नु बेस, नगर्नुहोस्। होइन, तपाईँहरू कानुन बनाउने अधिकारी हो, बनाउनु नै हुनुहुन्छ भनेदेखि म राजीनामा दिन्छु, अर्को मान्छे ल्याएर चुनाव गराउनुहोस्। त्यो डायलग भएपछि अनिखेर डायलग पुनः रिभ्यू भयो। हेर्नुहोस्, अनिखेर अहिले जुन हामी सबैको समावेशिताको सबैको सहभागिता देख्छौँ र त्यतिखेरको के थियो भनेदेखि हाम्रो सोच चाहिँ डिक्लेयरली भने पनि हो मैले पनि कि यो यस्तो खालको एउटा चाहिँ भनौँ न यो यस्तो समूह आउँछ, यो समूहले निर्माण गर्ने संविधान चाहिँ समावेशी चरित्रको हुन्छ, जसले आफ्ना राइटहरूलाई चाहिँ त्यहाँ राख्न सक्दछ। अहिलेको संविधानमा हेर्नुहोस् न, त्यो खालको त्यो नबनेको भएदेखि त त्यो सम्भव थिएन। त्यो कम्पोजिसनले कति महत्त्वपूर्ण हुँदो रहेछ। तर संविधान निर्माण त्यतिखेर संविधान निर्माण गर्नुको निमित्त यो व्यवस्था गरिएको थियो। पछि त सरकार बनाउनुको निमित्त, राष्ट्र देश चलाउनुको निमित्त जुन 2015 मा हामीले संविधान बनायौँ, त्यतिखेर अहिले आएका कुराहरूलाई रिभ्यू गर्नुपर्छ भनेर उहाँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। धेरैको आवाज के थियो भनेदेखि समावेशिताको लागि भनेको आवाजविहीनहरूको आवाज त्यहाँ पुर्याउँ, सबभन्दा पिँधमा भएकोहरूलाई त्यहाँ पुर्याउने हो गरौँ, त्यसले मात्रै न्याय गर्छ, होइन भने न्याय गर्दैन भनेको पोलिटिकल्ली हामीले कन्टिन्यू गरौँ, अंशबन्डा गऱ्यौँ। अंशबन्डा त गर्ने होइन नि त, जहाँ अप्ठ्यारो परेको छ त्यहाँ गर्ने हो नि। त्यसले गर्दाखेरि अब अर्को त्यतिखेरको के छलफल भएको एउटा समझदारी, इन्फर्मल समझदारी थियो भने अहिले चाहिँ यो संविधान सभाले काम गर्नुन्जेलसम्मलाई यसलाई नचलाउने, त्यसपछि संविधान निर्माण गर्ने बेलामा एउटा हामीलाई अनुभव हुन्छ, त्यसको आधारमा कसरी चाहिँ यसलाई चाहिँ त्यो इन्टरनल जुन समूहभित्र न्याय कसरी दिने त्यतिखेर खोज्ने भन्ने खालको कुराहरू भएको थियो। खैर अब आज हामी यो बहसमा जाँदैछौँ। अब त्यो क्रममा अब कसरी गर्ने भन्ने कुराहरूमा दुई चारवटा कुराहरू देखिरहेको छु म। समानुपातिक समावेशिता यो संविधानको मुटु हो। त्यसको बाहिर गएर यदि हामी कसरी कल्पना गर्छौँ भनेदेखि त्यसले चाहिँ केहीलाई त खुसी पार्ला, बहुमत बेखुसी हुने अवस्था रहन्छ। पोलिटिकली सायद त्यो कुरा चाहिँ एक्सेप्ट नहुन पनि सक्ला, होइन, एउटा त्यो। अब समानुपातिक भित्रमा जुन हामीले कोटा राख्यौँ, कोटाले न्याय जुन जसरी न्याय दिनुपर्ने हो न्याय दिन सकेका छैन, अघि पनि भनिसकियो। र सबभन्दा निर्वाचनमा हामीले जुन कुरा लिएर आयौँ, दुईटा भनौँ, दुईटा प्रणालीलाई एकै ठाउँमा राख्यौँ। बहुमतीय प्रणालीलाई पैसा र बाहुबलले क्याप्चर गरिदियो, उसले हाइज्याक गर्यो। That's the reality. हेर्नुहोस्, अब पैसा लिनुभएको चुनाव नजित्ने अवस्था छ, अपराधीकरण भइरहेछ निर्वाचित निकायहरूको त्यो पैसाको कारणले गर्दा। समानुपातिक चाहिँ नाता दाता भ्राता लगायतका कुराहरूले गर्दाखेरि अहिले समानुपातिकको कुरा कहीँ उठायो भनेदेखि सबै हाँस्छ, त्यस्तो पनि व्यवस्था हुन्छ भनेर भन्छ है। भन्दाखेरि योभन्दा अर्को विकल्प हामीसँग छैन, त्यसलाई हामीले चाहिँ त्यति हाम्रो व्यवहारले त्यति दूषित बनायो भन्दाखेरि दुई तिनवटा कुराहरू म अब छोटकरीमा यहाँको उसमा जान्छु। पहिलो कुरा, उम्मेदवारीमा अन्याय भएको छ, योभन्दा अगाडि पनि भनिसक्यो, यहाँले पनि प्रश्नमा राख्नु भएको छ। यो प्रत्यक्षतर्फको निर्वाचनमा हामीले चाहिँ एउटा समानुपातिक एक्ज्याक्ट हुन नसके पनि कसरी न्याय गर्न सक्दछौँ, उम्मेदवार बढाउँ भन्छु म। उम्मेदवार बढाउनु नै एउटा हो।
अब अस्तिकै निर्वाचनमा प्रसङ्ग जोड्दा निर्वाचन आयोगले 33% महिला चाहिँ सुनिश्चित गरेर उम्मेदवार उठाउनु भनेर भनेको हो। त्यो पत्र मैले पनि हेरेको हो, तर त्यो निर्देशन हो कि अनुरोध हो कि के हो त्यो कुरा बुझिएन। कसरी सुनिश्चित हुन्छ त? त्यो पोलिटिकल पार्टीले सच्याउने हो कि कानुन बनाएर सच्याउने हो?
अब दुईटा कुरा छ हेर्नुहोस् यहाँ। मैले यो अहिले जुन कोटाकोमा चाहिँ दुईटा ऊहरू छ, एउटा कानुनले बाध्य पारेर जस्तो हाम्रो जस्तोमा, हाम्रोमा त डबल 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 कोटा भन्छ यसलाई। कानुनमा यति प्रतिशत हुनुपर्छ उम्मेदवारी पनि भनेको छ, रिजल्टमा यति प्रतिशत पनि आउनुपर्छ भनेको छ, होइन, डबल कोटा हो। अच्छा, एउटा कानुनबाट व्यवस्था गरेर, अर्को भनेको दलहरूले स्वेच्छाले गरेर, होइन, जस्तो स्विडेनको कुरा गर्छौँ हामी अथवा अरू चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरूको कुरा गर्छौँ, उनीहरूले सबभन्दा बढी महिला प्रतिनिधित्व गराउने देश भइरहेछ। एउटा चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ दलहरूले विवेक पुर्याएर मेरो कन्ट्रीको यस्तो अवस्था छ, यो चरित्र छ, यो कम्पोजिसन छ, म न्याय गर्छु भन्ने भयो भनेदेखि सबभन्दा राम्रो त्यो हो। त्यो हुँदैन सक्दैन भने त कानुनको कुरा आइ नै हाल्यो। दोस्रो, उम्मेदवारी बढाउनु पर्छ, अघि मैले भने दोस्रो कुरा सबैको, महिला मात्रै होइन सबैको उम्मेदवारी बढाउनु पर्यो। तेस्रो कुरा यो चाहिँ जुन बहुमतीयबाट पनि अरू केही प्रणालीहरू छन्, उपप्रणालीहरू छन्, जसबाट चाहिँ हामी प्रत्यक्ष निर्वाचित गरेर लिएर आउँछौँ। यो मल्टी मेम्बर कन्स्टिट्युएन्सी भएको ठाउँमा ब्लक भोटिङ भन्छ, बेस्ट लुजर भन्छ, धेरै किसिमका प्रक्रियाहरू छन्, होइन। तर मूल कुरा भनेको चाहिँ यो निर्वाचन को विषय भनेको राजनीतिक, विशुद्ध राजनीतिक विषय हो। राजनीतिक दलहरूको विषय बिचमा एउटा समझदारी पहिलो भइदियो भने कसरी जाने भन्ने भयो भनेदेखि विज्ञहरूले त्यसको सल्युसन त निकालिहाल्छन् नि। त्यसैले न्याय गर्नको निमित्त चाहिँ समानुपातिकलाई हामीले रिभिजिट गर्नुपर्छ, खास मर्कामा परेकोहरूलाई चाहिँ ल्याउनुपर्छ। त्यसले मात्रै हुँदैन, बहुमतीय प्रणालीबाट पनि ल्याउनको निमित्त उम्मेदवारीमा हामीले न्याय गर्नुपर्छ, बढाउनुपर्छ। मूल कुरा त यति नै हो। यसका तपसिलो कुराहरू धेरै छन्, अहिले म यतिमा अडेँ।
Thank you sir. अब म सनित्यलाई प्रश्न गर्न चाहन्छु। अब घुमेर पालो आइ पनि हाल्यो। जुन तपाईँले अध्यापन गराइरहनु भएको विषय छ, यो नेपालको सन्दर्भमा हामीले अलिकति जोडेर हेर्नुपर्छ होला। एउटा कुरा चाहिँ यो डेमोक्रेटिक स्टेट चाहिँ कसरी अथोरिटेरियन स्टेटमा कन्भर्ट हुन्छ, डेमोक्रेसीबाट अथोरिटेरियन स्टेट कसरी हुन्छ, यसको प्रोसेस कस्तो हुँदो रहेछ, अनि नेपालको अहिलेको पोलिटिकल सिनारियोलाई हामीले हेर्दाखेरि चाहिँ हामी कुन अवस्थामा छौँ, अथोरिटेरियन स्टेटतिर जाँदैछौँ कि मोर डेमोक्रेटिक अथवा पार्टिसिपेटरी डेमोक्रेसी चाहिँ प्र्याक्टिस भइरहेको छ, तपाईँले कसरी हेरिरहनु भएको छ?
तपाईँको प्रश्नको लागि पनि धन्यवाद। धेरै थरीबाट अथोरिटेरियनिजम, तानाशाहवाद चाहिँ धेरै तरिकाबाट आउँदो रहेछ। यो इतिहासमा अन्य अन्य मुलुकहरूको उदाहरण हेर्दाखेरि इकोनोमिक इन्सेक्युरिटी भयो भने पनि अधिनायकवादतर्फ जाँदो रहेछ। जस्तै कि जर्मनीमा हिटलरको उदय हुनु चाहिँ पहिल्यैबाट उनीहरूले चाहिँ ज्यूलाई मन नपराएर मात्रै हिटलर त्यति धेरै पपुलर भएको होइन। त्यहाँ बिजोगको हाइपर इन्फ्लेसन थियो। एक पाउन्ड, एक one loaf of bread, 1 pound of bread किन्नको लागि चाहिँ 2 बिलियन जर्मन मार्क लिएर जानुपर्ने, त्यो कल्पनै गर्न नसकिने पैसा त्यति धेरै पर्ने, त्यस्तो इन्फ्लेसन भएको, त्यति धेरै मुद्रास्फीति भन्छ ख्यात स्वर्णिम अघि हुनुहुन्न है भएको, त्यो दाउरा बालेर चाहिँ आगो ताप्नुभन्दा, युरोपमा धेरै चिसो जाडो हुने जाडो याममा दाउरा बालेर आगो ताप्नुभन्दा नोटका बन्डलै जलायो भनेदेखि बरु त्यो दाउरा किन्ने पैसाभन्दा नोटका बन्डलै जलाउँदाखेरि त्यो बढी सस्तो पर्ने भयो। साँच्चीकै भएको कुरा यो त कहाँ त्यस्तो पनि हुन्छ, ध्यात त्यो हुँदैन भने जस्तो सुनिएला, साँच्चीकै नै भयो। त्यहाँ तहसम्मको हाइपर इन्फ्लेसन, अति मुद्रास्फीति भन्ला त्यसलाई के भन्ला, त्यो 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 आएर भयो। त्यसलाई चाहिँ हिटलर जस्तो मान्छेले त्यसलाई चाहिँ क्यास गरिदिए कि उनले त्यो आर्थिक अनिश्चिततामा। अनि एकदमै धेरै अघि नै यहाँनिर तुलनारायण शाहले भन्दै हुनुहुन्थ्यो, अघि होइन सन्तोष परियारले भन्दै हुनुहुन्थ्यो सायद, यो एकदमै धेरै उत्पीडन भयो यदि भनेदेखि चाहिँ त्यो द्वन्द्वमा जान सक्छ है भन्ने, त्यसलाई क्यास गरेर, त्यो सेन्टिमेन्टलाई क्यास गरेर पनि अथोरिटेरियनिजम आउँदो रहेछ। यसको ठ्याक्क उल्टो पनि हुँदो रहेछ, जस्तो रुवान्डामा भयो। माइनोरिटिजहरूलाई धेरै पेलेर हेपेर दबाएर थिचिराखेर मात्रै होइन, मेजोरिटीलाई पनि उनीहरूलाई चाहिँ ए तिमीहरू खतरामा छौ है भन्ने भान पारेर पनि तानाशाहवादतर्फ लम्प गर्दो रहेछ। अहिले भारतमा त्यही भइरहेको छ, हामी त्योबाट नसिकौँ सिक्न चाहिँ। अहिले भारतमा हिन्दूहरूलाई एकदम छाप पारिएको छ, हिन्दूहरू त खतरामा छन्, खतरेमा हे भनेको हिन्दू खतरामा छन्, ए हामीलाई त यसरी दबाइयो, पहिला हामीलाई मुसलमानले राज गरे यस्तो गरे, अहिले यिनीहरूले ए बढी बच्चा जन्माउँदैछन्, हामीलाई एक दिन यिनीहरूले यहाँ माइनोरिटीमा पार्छन्, यस्तो उस्तो उता उता, यहाँ कल्पनै गर्न नसकिने कुराहरू भइरहेका छन्, त्यहाँबाट हामी नसिकौँ। यस्तै खालको कुरा रुवान्डामा पनि भयो। त्यहाँ हुतु र तुत्सी दुईटा मूल त्यहाँका जनजाति, त्यहाँका मूल दुई थरी बासिन्दा, हुतुहरू चाहिँ 15%, तुत्सीहरू चाहिँ 80-85% जस्तो, लगभग दुईटा मिलाएर 100 99 100 नै पुग्ने। अनि हुतुहरू चाहिँ धेरै एकदम त्यहाँको रुलिङ क्लास जस्तो, यो एन्सियन्ट ग्रिसमा चाहिँ अफिनियन्सहरू भए जस्तो, यहाँका हाम्रा पहाडे बाहुन क्षेत्री हामी भए जस्तो थिए। अनि तुत्सीहरू जो धेरै थिए उनीहरूलाई चाहिँ लाग्यो हामी त माइनोरिटी, यो मेजोरिटीले चाहिँ हामी माथि एकदम धेरै राज गर्यो, हामी हुनलाई 85% भए पनि हामीलाई माइनोरिटी जस्तो बनायो, 15% चाहिँ आफू मेजोरिटी जस्तो भएर धेरै राज गर्यो भनेर त्यहाँको मेजोरिटी पपुलेसनले माइनोरिटी फिल गर्यो अनि उनीहरूले चाहिँ थ्रेट फिल गर्यो। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर जेनोसाइड भयो। 3 महिनामा 10 लाख मान्छे त्यहाँनिर मरे। त्यो छिमेकीले मान्छेहरू भन्छन् यहाँ जेनोसाइड त बिस्तारै सुरु हुन्छ, त्यो त स्नोबल इफेक्ट जस्तो हुँदो रहेछ कि अचानक ठुलो भएर आउने, छिमेकीले छिमेकीलाई मारिदिने। म बाहिर जाँदाखेरि मेरो घरको साँचो हो, म 3 दिन मलाई पोखरा घुम्न जाँदाखेरि मेरो घरको साँचो जो छिमेकीलाई मैले गएर साँचो बुझाउँछु तिमी घर हेरिदिऊ है भन्ने, उसले मेरो छोरीलाई बलात्कार गर्ने, उसले मेरो आमाको घाँटी काटिदिने, त्यस्तोसम्म भयो रुवान्डामा। अनि अर्को कुरा चाहिँ यो जातिगत कारणले पनि हुँदो रहेछ। अर्को कुरा चाहिँ धेरै नेसनल प्राइड बढी भयो भने पनि बिस्तारै तानाशाहवादतर्फ जाँदो रहेछ। फेरि हिटलरकै उदाहरण दिउँ न, पहिला हाम्रै यहाँको पूर्व अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ क्यारा खड्ग ओली, एक दिन संसदमा उहाँले भनिदिनु भयो नेपालीको रोग प्रतिरोधात्मक क्षमता एकदम राम्रो छ, कोरोना भनेको खाके खुक्क गऱ्यो, बेसार पानी खायो, नुन पानी खाइदियो, अनि खाके खुक्क गरेर कोरोनालाई फाल्न सकिन्छ। एकजना अर्को सांसदले प्रश्न उठाउनु भयो, गगन थापाले प्रश्न उठाउनु भयो कि जस्तो लाग्छ, उहाँले एउटा प्रश्न उठाउनु भयो, कसले भन्यो हामी नेपालीको रोग प्रतिरोधात्मक क्षमता धेरै छ भनेर भन्दाखेरि कस्तो गैर जिम्मेवार जवाफ दिएका हाम्रो प्रधानमन्त्रीले उतिखेर, त्यो त मैले भने मान्यज्यू, अनि भर्खरै मैले भने तपाईँले सुनिहाल्नुभयो नि भन्दा त्यो संसदमा ताली बज्यो कि उहाँले बोलेको कुरा सुन्दाखेरि हाम्रो कानलाई कस्तो मजा लागेको, हामी नेपाली हामी कम हौँ र, हामी त कहाँ बहादुर गोर्खा, कहिल्यै हामी कसैबाट हामी कहिल्यै कोलोनाइज भएनौँ, त्यता पनि लगेर जोड दिने। अनि हो त बहादुर पनि हामी त ए पुरै हिमालका कुना कन्दरा पहाड तराईका कुना कन्दरामा पनि छौँ, हाम्रो त त्यसै राम्रो छ, हामी त अरूभन्दा अलिकति हाइपर अलि सुपर ह्युमन जस्तो, अनि हामी कहाँ इन्डियन जस्तो हो र, हामी कहाँ चाइनिज जस्तो हो र, हाम्रो रोग प्रतिरोधक क्षमता त बढी नै छ नि हो त भने जस्तो पारिदिने गरी बोलिदिने प्रधानमन्त्री, सुन्ने जनता पनि हो भनिदिने, ताली बजाउने सांसद पनि हो भने जस्तो गरी। अहिले इन्डियामा ठ्याक्कै त्यही भइरहेको छ कि हिन्दू त हाम्रो कति परापूर्व कालदेखि वैदिक संस्कृति छ, 5000 सालदेखिको छ, छैन कसले भनेको छ र। तर त्यो भन्दैमा जनतालाई भड्काएर अनि ए मुसलमानको विरुद्ध हामी एकदम लागि परौँ भन्ने खालको पनि गर्न भएन। अर्को पनि यो हिटलरले पनि जर्मनीमा ठ्याक्कै त्यही गरेको के भए जति समस्याको कारक भनेको चाहिँ यहुदीहरू, यिनीहरू त कामै नलाग्ने, त्यो दिमक भन्छ नि हिन्दीमा, एकदम कामै नलाग्ने, हाम्रो देशलाई चाहिँ एकदम यिनीहरूले खोक्रो बनाइदिन्छन्, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई जेनोसाइड गर्नुपर्छ। बिस्तारै दिमाग भुट्दै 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 लगेर सारा जनता हो क्या र यो त खतरै रहेछन् यिनीहरू त भनेर हिटलरलाई सारा जनताले साथ दिए। उनी यतै पपुलर जर्मनीमा, उनको भाषण कला पनि त्यस्तै राम्रो, भाषण कला राम्रो भएको त हाम्रो यहाँ राष्ट्रसभाको सभापतिज्यू पनि हुनुहुन्छ। तर त्यतातर्फ जान्छु हिटलरले पनि पहिला सोचेको थिएन है, मैले कम्पेयर गर्न खोजेको होइन, यसको अर्थ अनर्थ नलागोस्। अर्को कुरा पनि भनिदिउँ, हाम्रो यहाँ रास्वपा सभापतिज्यूलाई उहाँको म धेरै ठुलो फ्यान कहिले पनि होइन, त्यो अलिअलि आलोचकै मान्छेले पनि बुझ्ने गरी यति कुरा थपाउने गरी अहिलेको मिडियाले अरू अरू दलका मान्छेहरूले उहाँप्रति यति बायस्ड भएर यति प्रिजुडिस्ड भएर गरिरहेका छन्। अब त्यो रिस हो, यसले आएर हाम्रो जम्मै खाइदिन्छ। म तपाईँको फ्यान होइन है, तर पनि त्यो के रिस हो मिडियालाई, त्यो एक दिन 12 भाइ भन्दै दिनदेखिको रिस हो कि अरू अरू दलहरूले पनि के हो यति तपाईँलाई धेरै पेलिरहेका छन्। तर तपाईँ जस्तै खालको हिटलरको सोच पनि थियो कि म त राम्रो गर्छु मेरो देशको लागि, राम्रो बनाउँछु मैले भन्दा भन्दै भन्दा भन्दै ऊ बिस्तारै त्यसमा फस्दै फस्दै भाँसिँदै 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 गयो। अथोरिटेरियनिजम आउने नेसनल प्राइड धेरै भएर मेरो देशमा चाहिँ यो लिम्पियाधुराको नक्सा जारी गर्दाखेरि हामीले गऱ्यौँ नि, हामीले कहिल्यै भारतसँगको सीमालाई हामीले रेगुलेट गर्नुपर्छ, त्यहाँबाट धेरै धेरै थरीका समस्याहरू त भारतसँगको यो अनियन्त्रित खुला सीमाले छन् भनेर हामीले कहिले भन्नै सकेनौँ। मुख फोर्नै हामीलाई एकदम डर लाग्ने हो कि लाज लाग्ने हो कि होइन मेरो राजनीति सकिन्छ भन्ने हो कि, त्यो कहिल्यै भन्न सकेनौँ हामीले। त्यो अब हामीलाई आउँदैन लिम्पियाधुरा कहिले पनि है, त्यो असम्भव। हामीले धेरै ऐतिहासिक गल्ती गऱ्यौँ, कसै गरी ठुलो कुटनीति गरेर लिन सक्यौँ भनेदेखि हाम्रो हुन सक्ला। त्यो हाम्रो जमिन हामीले फेरि कहिले पनि पाउनेवाला छैनौँ, त्यो अन्तर्राष्ट्रिय कानुनले नै हामीलाई नआउने भनिसक्यो। त्यो चाहिँ अब हामीले ए लिन्छौँ यस्तो छ उस्तो छ भन्ने, अनि जुन कुरा ठेक गर्नुपर्ने कुरा भारतको इन्फ्लुएन्सलाई यहाँ नेपालमा कम गर्नुपर्ने, अरू 600 ठाउँमा एकै सेकेन्ड सुविधा, अरू 600 ठाउँमा चाहिँ हाम्रो कति सीमा विवाद छ त्यसको बारे हामी कहिले पनि कुरा गर्दैनौँ।
मैले थोरै अलिकति
भारतको हामीमा यति इन्फ्लुएन्स छ, हाम्रोमा हरेक मान्छे, त्यसलाई कमी गरौँ, खुला बोर्डर, फेरि भारतीयलाई यहाँनिर भिजा लगाएर आउँ भन्न खोजेको होइन है। त्यस्तो कुरामा चाहिँ मान्छे ए ताली बजाएर हो गर्नुपर्छ अनि हामी मधेसी जनतालाई अन्याय गर्छौँ त्यसरी, त्यो भनेको होइन। को आयो सीमाभित्र, को गयो, एउटा इमिग्रेसन डेटा त राख्नु पर्ला नि। त्यति कुरा बोल्दिनलाई हामीलाई एकदम गाह्रो छ, त्यो गर्नुपर्ने कुरा गर्दैनौँ हामी। तर ए सीमामा काँडे तार लगाउँछौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दाखेरि हाम्रो कानलाई पनि मजा लाग्छ, हो त भारतले पेल्न पनि पेलिरहेकै छ कति धेरै, अनि हो त हामीले त लिनै पर्छ, लिम्पियाधुरा मात्रै होइन ग्रेटर नेपालै लिनुपर्छ, किन त्यतासम्म मात्रै यताउता गरेको कुरा गर्नलाई चाहिँ सुन्दा कानलाई मजा लाग्ने कुरा, नेताले पनि त्यही बोलिदिने, जनताले पनि अलिकति पनि यस्तो हुन्छ र कसरी हुन्छ भनेर प्रतिप्रश्न पनि नगरिदिने कारणले गर्दा पनि अझ बढी अथोरिटेरियनिजम हुन्छ।
म अलिकति थपौँ यसमा। जस्तो यहाँले भन्न खोज्नुभएको नेताले चाहिँ कानलाई मजा आउने कुरा गरिसके पछाडि तानाशाहहरू जन्मिन्छन् भन्ने किसिमको जुन यहाँले भन्नुभयो त्यो एक हिसाबले सही पनि हो। तर अर्को कोणबाट हेरौँ हामीले, जनतालाई मजा आउने कुरा भनेको जनताले खोजेको कुरा पनि हुन्छ कतिपय अवस्थामा, यहाँ नहुन पनि सक्छ तर हुन पनि सक्छ। जस्तो जनतालाई हामीलाई राम्रो सडक चाहियो, हामीलाई राम्रो शिक्षा चाहियो, हामीलाई राम्रो स्वास्थ्य चाहियो भन्ने कुरा जनताले डिमान्ड गरेको कुरा हो नि त। अहिलेको अवस्थामा हामीले आम नेपाली जनताले भनौँ पाउनुपर्ने न्यूनतम आधारभूत आवश्यकताका कुराहरू पनि नपाइरहेको अवस्थामा त्यो कुरा चाहिँ हामी दिन्छौँ भनेर भन्नेलाई पपुल्यारिटी भन्ने कि नभन्ने। अर्को कुरा चाहिँ यो समग्र अब यो हामी रास्वपा संसदीय दलको आयोजनामा कार्यक्रम भए तापनि समग्र पोलिटिकल सिनारियो चाहिँ अहिले नेपालको अवस्थामा नेताहरू कानलाई मजा आउने कुरा मात्रै भनिरहेका छन् कि हामी कहाँ छौँ त? जुन तपाईँले अथोरिटेरियन स्टेटको कुरा गर्नुभयो, यो हामी डेमोक्रेसीबाट अथोरिटेरियन स्टेटको जुन ट्रान्जिसनको कुराहरू गरेका छौँ, नेपाल अहिले कहाँ छ? यो कोणबाट पनि अलिकति हेरिदिनुहोस्।
पहिला त्यो पहिलो भागलाई सम्बोधन गरौँ, अनि त्यसपछि मैले धेरै समय लिएँ जस्तो लाग्यो, मलाई अलिकति नियन्त्रण र सन्तुलनमा राखिदिनुहोस् है सुविधा। यो भन्ने त्यसलाई हामीले पपुलिजम भन्ने कि नभन्ने भनेर भन्नुहुन्थ्यो, भन्ने जनतालाई त मेरो घरै अगाडिबाट बाटो जाओस् जस्तो लागेको छ। नेताहरूले त अलिकति होइन, एउटा प्लान्ड अर्बनाइजेसन गरौँ, गाउँमै गरे पनि प्लान रूपले लगाउँ, तपाईँको खेत त्यता रहला, तपाईँको बास यतापट्टि सार्नु पर्यो, अथवा खेतमा यहाँनिर तपाईँको खेत गऱ्यो भनेदेखि यहाँ हामीलाई सिँचाइ सुविधा पुर्याउनलाई धेरै सजिलो हुन्छ भनेर भन्नेवाला छैनौँ कि नेताहरूले। ए हो हो त है हामी गर्छौँ, मलाई तपाईँहरू भोट दिएर जिताउनुहोस्, म काठमाडौँ गएर अथवा म प्रदेशको राजधानीमा गएर मैले यसै गरी गर्नेछु, हो बाटो ल्याउनै पर्छ नि, कसै बडा कति गाह्रो छ तपाईँलाई, यही मात्रै भनिरह्यौँ कि हामीले। जनताले जे जे चाहन्छन् त्यही त्यही पुऱ्याइदिँदै जाने भएदेखि त त्यो नै अथोरिटेरियनिजम हो। यो साइकोलोजिस्ट सिगमन्ड फ्रायडले पनि एकपटक भनेका थिए कि क्यारिस्मेटिक लिडर धेरै भए, जनताले भनेको कुरा हो त यस्तो गर्नुपर्छ भनेर गर्ने खालका लिडर धेरै भयो भनेदेखि त्यहीँबाट पनि तानाशाहवाद जन्मिन्छ। हाम्रो यहाँ रास्वपा सभापतिज्यू धेरै क्यारिस्मेटिक लिडर हुनुहुन्छ, उहाँले एकदमै आफूलाई सम्हाल्नु पर्ने कुरा, एकदम असल नियतको भए, एकदम असल नियत भएको व्यक्ति पनि हेर्न सभापतिज्यू बिस्तारै फस्दै जाँदो रहेछ, त्यो आफूले पनि थाहा नपाइकन अथोरिटेरियनिजमतिर भाँसिँदै भाँसिँदै जाँदो रहेछ। जनताले भनेको कुरा दिँदै जाने हो मात्रै भन्नेलाई चाहिँ त्यसलाई पपुलिजम नै भन्ने हो। नेताले, राजनीतिक पार्टीले यो सबै स्वतन्त्र उम्मेदवारहरू मात्रै नउठाएर पार्टी सिस्टम राख्नुको पछाडिको एउटा फाइदा त यो पनि हो नि, एउटा पार्टीले मैले चाहिँ यो देशलाई, यो क्षेत्रलाई यसको विकास गर्दा, आर्थिक विकास, सामाजिक विकास अरू गर्दाखेरि मेरो यो प्लान एन्ड पोलिसी छ, यस बमोजिम जानुपर्छ भनेर त्यसमा जनतालाई कन्भिन्स गराउने हो। जे जे जनताले माग्दै गए, जनताले त कतिसम्म माग्दै जान्छन्। रुवान्डाका जनताहरूले त सबै हुतुहरूलाई त मार्दिनै पर्छ, के अरे सबै हुतुहरूलाई त हामीले मार्दिनै पर्छ भन्ने त्यो त जनतैको माग थियो।
अहिले हामी कहाँ छौँ त? नेपाल एज अ स्टेट कहाँ छ?
1945 अगाडि जर्मन जनताको माग पनि थियो, ए यहुदीहरू त तिनीहरू त खतमै हुन्, तिनलाई मार्यो भनेदेखि जनता आगो हुन्छ। धेरै टाढा छैन है, त्यो धेरै नजिक पनि छैन, तर मैले भन्न खोजेको त्यो बिस्तारै हुँदै जाने कुरा होइन, त्यो अचानक स्नोबल इफेक्टको रूपमा आउन सक्छ। अर्को प्रश्न,
नेपाल एज अ स्टेट चाहिँ कहाँ छ यो होल प्रोसेसमा? डेमोक्रेसीबाट अथोरिटेरियन स्टेट हुने जुन एउटा ट्रान्जिसन हुन्छ, त्यो जुन प्रोसेस हुन्छ, त्यो प्रोसेसमा तपाईँले कहाँ देख्नुहुन्छ?
हामी ट्रान्जिसनमै छौँ। यहाँनिर देख्छु भनेर त्यो स्पेक्ट्रममा पोइन्ट आउट गर्न असाध्यै गाह्रो छ। किन गाह्रो छ? त्यो अचानक झ्याट्टै बढेर धेरै राइट लेफ्टतिर जान सक्छ कि अचानक धेरै अथोरिटेरियन हुनसक्छ। हामीले थाहै नपाउँदै एक हप्ताभित्रमा हाम्रो रगत उमाल्ने कुरा गर्ने कोही नेता आएर ए हो भनेर हामी सब उसकै पछि लाग्छौँ। म कति ठुलो प्रशंसक थिएँ, अब खोइ नेताहरूको कुरा नगरौँ यहाँनिर, ए रगत तताउने कुरा गरेर हामी सबै जनतालाई गोलबद्ध बनाएर सबै 3 करोड नेपालीलाई एकैपटक बेकुफ बनाउन सक्ने नेताहरू एक हप्तामा आउन सक्छन् कि एक हप्तामै आउन सक्छन्, केही दिनमै आउन सक्छन्। त्यही भएर यहाँनिर त्यो पोइन्टमा छौँ। अब यति टाढा छ भनेर भन्न गाह्रो छ, तर हामी इन ट्रान्जिसन चाहिँ छौँ। हामीमा नेतालाई प्रश्न गर्ने चलन नभएको, आलोचना गर्ने चलन नभएको र कसैले आलोचना गरेर हेऱ्यो भनेदेखि यो त हाम्रो पार्टीको मान्छे रहन्छ, हाम्रो प्रशंसक रहन्छ, यो त अर्कापट्टिको चाहिँ रहेछ, यसलाई अलिकति छिछि दूर दूर गरिहालौँ भन्ने भएको भएर अथोरिटेरियन तानाशाहवादतर्फ हामी उन्मुख नै छौँ।
Thank you Sanitya,
यहीले पुगिसकिन्छ, चाँडै छै दिन आउँदैछन् भन्न खोजेको होइन, तर त्यो टाढा पनि छैन।
thank you Sanitya. म फेरि आउँछु। म अब अन्तिम प्रश्न कृष्ण सरलाई गर्छु, त्यस पछाडि फ्लोर ओपन गर्छु। सबैको आफ्नो इन्ट्रेस्टको विषय हो, उहाँहरूलाई पनि कति प्रश्न सोध्न मन होला। कृष्ण सर, अहिले अब दलहरूको प्रवृत्तिको कुरा गरौँ, नेतृत्वहरूमा चाहिँ के देखिएको छ त्यो सबै दलको कुरा गरे, हामीले सबैको कुरा गर्नुपर्छ होलिस्टिकमा। आफ्नो दलभित्र भएका समस्याका बारेमा, आफ्नो दलभित्र भएका चाहिँ नेतृत्वका कमी कमजोरीका बारेमा दलहरूले खासै चासो अथवा चासो दिएर कुरा नगर्ने गर्नुहुन्छ कि पब्लिक फोरमहरूमा देखिँदैन। तर अर्काको दलका मात्रै, जस्तो अहिलेको परिवेशमा भन्ने हो भने रास्वपा यस्तो, रास्वपा यस्तो, मैले यो मात्र जोड्न खोजेको होइन, तर आलोचना चाहिँ अरू दलको मात्रै नेताहरूको गर्ने खालको प्रवृत्ति हुँदो रहेछ। यसरी नेताहरूले अथवा पार्टी कार्यकर्ताहरूले अर्काको दलप्रति मात्रै चासो राख्ने, अर्काको दलमाथि मात्रै प्रश्न गर्ने हुँदाखेरि आफ्नो दल भत्किएको, आफ्नो चाहिँ सिस्टम इन्स्टिट्युसनै कोल्याप्स भएको भन्ने कुरो चाहिँ थाहै पाउँदैन रहेछ। यो के हुनुपर्ने हो, गर्नुपर्ने के हो, कसरी पोलिटिकल पार्टीहरूभित्र यो इन्टरनल डेमोक्रेसी प्रश्न गर्न पाउने सच्चिने अवस्था सिर्जना गर्ने, यसको प्रोसेसको बारेमा थोरै भनिदिनुहोस्।
फेरि पोलिटिकल पार्टिजको सधैँको अनएन्डिङ टास्क भनेको सपोर्ट बेस बढाउने। सपोर्ट बेस बनाउने दुईवटा तरिका हुन्छ। एउटा आफैले देखिने गरी काम गरेर सपोर्ट बेस बनाउने, अनि त्यहाँनिर कमजोर हुन्छ अनि के हो त भन्दाखेरि फलानाले गर्ने, अथवा आफू राइभलको अपोजिसनलाई हाइलाइट गरेर आफ्नो जस्टिफाई गर्ने। यो त हाम्रो उखान छ नि, आफ्नो के आङको त्यो छ, कुरा काट्ने भनेको छ। क्वेसन्स के हो त भन्दाखेरि एउटा कम्पेरिटिभ स्टडिज गरौँ न, तुलनात्मक रूपमा बेटर काम गर्नेको नेताहरूले आफ्नो जस्टिफिकेसन अरूलाई दोष थपारेर होइन रहेछ। जति क्रिटिकल भए पनि एकपल्ट बिपीको आत्मवृत्तान्त एकपल्ट पढ्नुहोस् न, उसले अधिकांश त्यो अहिलेका नेताहरूसँग कुनै तुलना नै हुँदैन होइन। त्यस्तै सोच्दै जाँदाखेरि मेमार्सहरू पढौँ, जति एउटा आफूले एचिभ गरेर सपोर्ट बेस बढाउन सक्सेस भएका नेताहरू त्यस्तो चाहिँ कम गर्छन्। दोस्रो, आफ्नो खोतल्न थाल्यो भने त सिद्धिहाल्यो नि त होइन। अब अघि ठ्याक्कै नामै भन्न नहुने चाहिँ धेरै धेरै के भन्छ, अब लुगा लोकतन्त्रको त्यो चाहिँ छ, अथवा हिस्ट्रीले त्यो बनाइदिया छ, पोजिसनले त्यो बनाइदिएछ। आत्मा चाहिँ म बसै हो कि मैले कहिले प्रायः आजभोलि के हो त भन्दाखेरि इभन म सोच्छु यसरीसम्म भयो कि मैले तपाईँलाई म नेता होइन बस मात्र भन्छु भन्न थालेको छु। कुनै समय चुनावको सिद्धिएको म एकै मिनट चाहिँ एउटा रिभ्यू मिटिङमा तपाईँहरूले बोलाए जस्तै बोलायो, अनि चाटुकारहरू त थुप्रो हुँदो रहेछन्, त्यसमा पनि नाम नलिएको कोही लेफ्ट मभन्दा 6-7 जना लेफ्ट ब्याकग्राउन्डकाहरूले पत्रकार पनि थिए अथवा कुनै बोल्न थाला फलाना दाजु फलाना दाजु यस्तो उस्तो प्रशंसा गर्न थाल्यो। मेरो बिगिनिङ के हो त भन्दाखेरि मेरोमा राजदूत बन्ने भोक जाग्यो भने म तपाईँलाई फलाना दाजु फलाना दाजु भनेर प्रशंसा प्रशंसा गर्छु, तर मलाई त्यो भोक छैन, म राजनीतिशास्त्रको विद्यार्थी, म तपाईँलाई चाहिँ नेतामा र तपाईँमा अन्तर के हो भनेर मैले आफ्नो केटरमा कुनै समय विद्यार्थी कालमा न्युरोडमा ढ्याक्क गणेशमा भेट्यो भने कृष्ण प्रसाद भेट्यो भने मन खुल्लो हुन्छ, कि बोलचाली नै गर्नु पर्दैन, त्यो हो नि त। तपाईँहरू देख्यो कि मलाई चाहिँ सकभर भेट्नै मन लाग्ने छु, यसो परतिर जान मन लाग्छ, परन्तु तपाईँले पार्टीको बस हो, नेता भएको भए कहाँ कमान्डरसिप अथवा रेस्पेक्ट त्यसरी नै आउँछ होला। अहिलेको एक समय यसरी पनि नहुनु, इतिहासमा एसेट थिए यिनीहरू, अब कति सत्य हो कति असत्य हो, लामो जेल बसेको हो, जिब्रोमा करेन्ट लागेकोले शेरबहादुर राम्रो कम्युनिकेट गर्न सकिँदैन, कहीँले क्वेसन गर्छ माससँग कम्युनिकेटै गर्न नसकिने हामी कहाँ लिडर हुँदो रहेछ, अनि त्यसले देश कस्तो हुन्छ भनेर सोच्छ, तर हिस्ट्रीलाई जस्टिस पनि गर्छ। अनि अर्को लगभग 14-15 वर्ष गोलगढदेखि पनि बसेकाहरू पनि छन्, अब त जिउ ज्यानकै माया मारेर युद्ध गरेका पनि छन्। हिजोका यी एसेटहरूले आज लायबिलिटी भयो भन्ने कुरा उनीहरू सेल्फ रियलाइज गर्दैन। सेल्फ रियलाइज नहुँदाखेरि के हो त भन्दाखेरि आफ्नो स्ट्रेन्थ नभएपछि अरूलाई अरूको खुट्टी च्याउ गरेर नै जस्टिफाई गर्ने जुन छ नि, it does not pay the country, यसले राम्रो चाहिँ गर्दैन। र तपाईँहरू पनि सुध्रनु भयो हुन्छ, तपाईँहरूको पार्टीले पनि आफैले गरेर जाने हो, अरूलाई पत्याउँदैन, के गर्ने, आफ्नो पार्टीकैहरूको ताली चाहिँ बस्छ, तर बियोन्ड तालिका मान्छेहरू पत्याउँदैन।
हामी
यो कुरा चाहिँ तपाईँहरूले पनि keep in the mind.
Thank you, धन्यवाद सर। अब मैले प्रश्न लिनुभन्दा अगाडि मैले एउटा भोजराज सरलाई सोध्नै पर्ने प्रश्न थियो, सँगसँगै यहाँहरूको सँगसँगै जोड्न पनि हुन्थ्यो, तर सोधेर मात्रै फ्लोर ओपन गर्छु। हामी समयभन्दा धेरै पर पनि गइसकेका छौँ, लगभग प्रश्न पनि छोटो लिने गरेर। यो राजनैतिक दलहरूले आफ्ना सदस्य र कार्यकर्ताहरूलाई, मैले सदस्य र कार्यकर्ता भन्दै गर्दाखेरि नेतृत्व तहमा आउनेहरूलाई भनेको छुइनँ, भुइँमा बसेका जनस्तरमा भएका सदस्य कार्यकर्ताहरूलाई भनिरहेको छु। राजनीतिक शिक्षा चाहिँ दिनै नसकेको हो कि जस्तो कता कता हामीलाई लाग्छ। यो मैले किन भनिरहेको छु भने हामी धेरै ठाउँमा अन्तर्क्रियाहरू गर्न गइरहन्छौँ, जनताहरू भेटिरहन्छौँ, नागरिकहरूसँग अन्तर्क्रिया गर्दाखेरि हालै यो भइरहेको राजनैतिक परिवर्तन 2072 साल पछाडि जुन जुन राजनैतिक संरचनामा परिवर्तन आयो, राज्य व्यवस्था कसरी चल्छ, के हुन्छ, जनप्रतिनिधिहरूको काम के हो, वडाध्यक्षको काम के हो, मेयरको काम के हो, सांसदको काम के हो लगायतका कुराहरू पनि राजनीतिक दलमा आबद्ध भएका सदस्यहरूलाई समेत थाहा छैन। यहाँसम्म कि म कतिपय ठाउँमा जाँदाखेरि संसद भवनमा 601 जना बसेका छन्, ताली ठोकेका छन् भन्ने कुरा पनि गर्नुहुन्छ। भनेको यो मैले के प्रसङ्गमा जोड्न खोजेको भने आम नेपाली जनताले र राजनैतिक दलसँग आबद्ध भएका सदस्य कार्यकर्ताहरूले नेपालको पोलिटिकल सिस्टमका बारेमा जानेकै रहेन रहेछन् भनेपछि राजनैतिक दलहरूले पोलिटिकल स्कुलिङ कसरी दिइरहेका रहेछन्, कसरी दिनुपर्दो रहेछ स्कुलिङ, के हो, आफ्नो आइडियोलोजी मात्रै दिने हो कि अथवा सँगसँगै सिस्टमको अपडेट पनि दिनुपर्ने हो कि? अनि त्यो ग्रासमा बसेको मान्छेले दुईटा दलका अथवा तिनवटा दलका नेताहरू मिले भन्ने बित्तिकै भुइँमा पनि मिलिहाल्छ, माथि भत्किने बित्तिकै तल चाहिँ सँगै टेबलमा चिया खाइरहेका दाजुभाइ दिदीबहिनीहरू पनि छुटेर त्यहाँ चिया खाने जस्तो स्थिति हुन्छ भने यो आइडियोलोजिकल डिफरेन्सेस पनि भुइँमा चाहिँ थाहा भएको स्थिति छैन। के गरी स्कुलिङ दिनु पर्ला सर?
धन्यवाद मन्नेजी। अब तिन चारवटा कुराहरू चाहिँ हाम्रो समाजको एउटा मलाई सबभन्दा ब्युटी लागेको चाहिँ कहाँ छ भने, तपाईँहरू त ढुङ्गा हानेर निस्किनु भएको छैन होला, होइन, अलिक बेला भएको छैन। हिजो अस्तिको दलहरू त्यहाँ मारामार ढुङ्गा हानाहान गरेका छन्, काटाकाट गरेका छन्, एकदम समस्या भयो। विदिन the our टेबलको वरिपरि बसेर सल्युसन निकाल्छ। संसारमा मैले कहीँ धेरै कम मात्रै देखेको छु यो। त्यो सबै खराब मात्रै होइन कि ब्युटी पनि छ उसमा। हामी चुक्यौँ कहाँ जस्तो लागिरहेको छ भनेदेखि दल र राज्यको बिचमा विभेद हामीले गर्न सकेनौँ। त्यो सरकार र दल भनेको एउटै हो भन्नेमा गयौँ। अनि सरकार गौण, दल बलियो, अनि जनतालाई जेसुकै काम गर्नलाई पनि दल नभइकन काम पनि केही पनि नहुने। कसरी यो चाहिँ जमोट भएर तलसम्म गयो भने अनिखेर आफ्नो नेताले जे भनेको छ उसले जतिसुकै गलत कुरा गरेको छ भने पनि त्यो गीता भयो, अरूले जतिसुकै राम्रो भनेको छ भने पनि सुन्नै चाहँदैन। अहिलेको सामाजिक यो जुन के अरे ऊ हेर्छु म, यो सामाजिक सञ्जाल डर लाग्छ, भोलि हामी कता लाँदैछौँ नेपाली समाजलाई, त्यसले एकदम प्रवृत्ति देखाउँछ। त्यसैले त्यो ग्रासरुटमा चाहिँ एउटा जुन अघि मैले नेसनल लेभलमा भने त्यो क्यारेक्टर छ, किनभने उनीहरूले त सँगै बस्नुपर्ने उ गर्नुपर्ने छ। तर अब हाम्रो एउटा जुन यहाँले प्रश्न राख्नुभयो त्यो प्रश्नले के देखायो भने भोलिको हाम्रो प्राथमिकता पोलिटिकल पार्टीको के रहेछ त, यी मेसेज जानु पर्दो रहेछ है। ग्रासरुटलाई इम्पावर नगरिकन उसले बुझेन भने होरेमा मात्रै हिँड्यो भनेदेखि त आफ्नै कार्यकर्ता भए पनि त्यो दिगो हुँदैन नि, नबुझिकन गरेको। त्यसैले उसलाई बुझाउने यस्ता यावत कुराहरू धेरै कुराहरू छ, अहिले त्यसभित्र म प्रवेश गरिनँ, ती कुराहरूमा चाहिँ जानुपर्छ भन्ने मेरो आग्रह मात्रै नै हो। र लास्टमा सुपर लास्ट म चाहिँ अब अहिलेको मुलुकको अवस्थालाई लिएर अहिलेको यो आजको राखे पनि एउटा चिन्ता छ, त्यो चिन्ताले कसरी के गर्न सकिन्छ कि भन्ने हामीले त्यही प्रयासको प्रक्रियाको एउटा प्रयास हो। पाँचवटा कुराहरू चाहिँ हामीलाई एकदम जरुरी छ होइन। यतिखेरको नेपालको अवस्था हेर्दाखेरि त्यो कुरा अरूले गर्न सक्दैन, राजनीतिक दलहरूले मात्रै गर्न सक्छ। पहिलो कुरा होप कसरी क्रिएट गर्ने, सबै वृत्तमा there is no होपलाई चाहिँ त्यो भाष्यलाई there is hope भन्ने खालको चाहिँ मेसेजिङ कसरी गर्ने, अर्कालाई खुइल्याउँदा आफू पनि खुइलिन्छ भन्ने हिसाबबाट होपको मेसेजमा जाउँ भन्छु, नम्बर 1। नम्बर 2, अब त्यसको लागि मेसेज दिनलाई चाहिँ ट्रस्टको कुरा आयो। हेर्नुहोस्, पात्रमा ट्रस्टको लेभल के छ, उसको क्रेडिबिलिटी के छ, त्यो हेर्छ मान्छेले। क्रेडिबल नेताले भनेको कुराहरू मात्रै पत्याउँछ। त्यसैले त्यो ट्रस्ट वर्दी बन्नु पर्यो पोलिटिकल पार्टीका नेताहरूले, दोस्रो कुरा अरू सबैले बन्नु पर्यो। तेस्रो कुरा, यसको लागि इन्टिग्रिटी असाध्यै नै जरुरी छ। हामी के भन्छौँ के गर्छौँ हेरिराखेका हुन्छ। मैले यो गरेँ, म यो हुँ, यस्तो हुँ भनेर भन्नुभन्दा जनताले त्यो कुरा पर्सिभ गरेका छ कि छैन त्यो कुराहरू चाहिँ लिडरसिपले चाहिँ विचार गर्नुपर्ने हुन्छ। असाध्यै नै त्यो जरुरी लागिरहेको छ मलाई। अर्को चौथो कुरा भनेको चाहिँ डेमोक्रेटिक कल्चरमा पोलिटिकल पार्टीले कसरी हिँड्दैन। अहिलेको हाम्रो होल समस्या भनेकै डेमोक्रेसी हामीले लिएर आयौँ, डेमोक्रेटिक कल्चरमा कोही पनि नहिँडिदिने, त्यसका नर्म्स भ्यालुज त्यसलाई चाहिँ पछ्याइ नदिने, त्यसले गर्दाखेरि यावत समस्याहरू आएछ र त्यसले एउटा जनतामा नैराश्यता ल्याउने तत्त्व मेन त्यो पनि हो। यी सबै कुराहरू गर्नको निमित्त हामी अहिले जुन भनौँ न डेमोक्रेसीको चाहिँ एउटा स्ट्रेन्थनको कुराहरू गरिरहेका छौँ। डेमोक्रेसी चल्ने भनेको चाहिँ त्यसलाई चलायमान बनाउने, त्यसलाई अड्याउने इन्स्टिट्युसनहरूको चाहिँ स्ट्रेन्थन गर्ने, संरचना संस्थाहरू स्थापना गर्ने, त्यसलाई बलियो पार्ने, त्यसलाई चाहिँ त्यो गर्न सक्यो भनेदेखि चाहिँ मात्रै अनिखेर हामी हुन सक्छ। होइन भनेदेखि हिजोले चाहिँ अहिलेको चाहिँ भनौँ न कस्तो देखिन्छ भने इन्स्टिट्युसन बलियो बनाउनु भन्दा आफू सत्तामा जाने, त्यो बलियो पार्ने इन्स्टिट्युसनलाई आफूले क्याप्चर गर्ने किसिमको प्रवृत्ति बढेर गयो राज्यमा, त्यसलाई कसरी हामीले अन्त्य गर्ने होइन? यी व्यापक प्रश्नहरू छ। त्यसैले निर्वाचन एउटा निर्वाचन प्रणालीलाई मात्रै सुधार गरेर अहिलेको समस्याको सम्बोधन छैन, एउटा होलिस्टिक अप्रोच लिनुपर्ने हुन्छ। त्यो दिशातर्फ यहाँहरू सबैलाई चाहिँ सफलता मिलोस्, मेरो शुभकामना।
Thank you sir. अब हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ, तर अब फ्लोर ओपन गरौँ कि नगरौँ, तपाईँहरूको एकदमै हात उठिरहेछ, फेरि गाली पनि गर्नुहोला। म छोटोमा तिनवटा मात्रै प्रश्न लिन्छु, छोटोमा लिन्छु है, तर तपाईँहरूले विदिन 1 मिनटभित्र प्रश्न अन्त्य गर्नु।
हाम्रो निर्वाचन आयुक्त हुनुहुँदो रहेछ, उहाँसँग जब पहिले 74 सालदेखि नै चुनाव गरेर आउनुभएको हुनाले मैले राख्न चाहेँ। उहाँलाई मेरो प्रश्न छ, यदि नेपालमा चुनाव मात्रै सही तरिकाले गराइदिन सक्नुभएको भने यो स्थायित्वको 50% सल्भ त्यसै हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको कसको पहुँचमा र कसको प्रभावमा परेर चुनावमा जिल्ला जिल्लामा मिटिङ गराउनुहुन्छ, न्यायाधीशको संयोजकत्वमा चाहिँ चुनावको सबै जिम्मेवारी दिनुहुन्छ, तर फेरि यहाँ यस्तो भयो भनेर भन्दाखेरि उहाँको फोन उठ्दैन, स्विच अफ हुन्छ, सहयोग हुँदैन, उम्मेदवारले जसले पहुँचका भरमा जे पनि गरेको छ, यो नियन्त्रण गर्न सक्नु भएन। तपाईँ हार्वर्ड युनिभर्सिटीमा चाहिँ पढेर आउनु भएको, म भुइँ मान्छे उदयपुरबाट आएँ।
Thank you Budhathoki sir. यहाँ मैले अलिकति उहाँ पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ
मैले हिजो मात्रै रिट दायर गरेको छु सर्वोच्चमा। यदि निर्वाचनमा 10 अर्ब रुपियाँ नेपाली जनतालाई चुनाव गराउने हक हितको लागि तपाईँ खर्च लिनुहुन्छ नेपाल सरकारबाट भने निर्वाचन आयोग तपाईँ पनि नभने निर्वाचनले गर्न सक्छ भने 12 अर्ब रुपियाँ किन लिन सक्दैन? नेपाली जनताले 51 ठाउँमा ट्याक्स तिरेको हुन्छ। चुनावका टाइममा
सर, यहाँले अब अरूलाई नि पालो दिनु पर्यो, यहाँ स्थायित्वको सवालमा प्रश्न गर्नु पर्यो।
3 दिनको चाहिँ मौन अवधि तोकेर नेपाली जनतालाई पहुँचलले शोषण गर्ने तरिकाले चुनाव गराइराख्नु भएको छ। यो बन्द गरिनुपर्छ र आवत जावत र जो खानेको व्यवस्था निर्वाचन आयोगले पुग्दो खर्च लिएर गराउनुपर्छ भनेर मैले हिजो रिट दायर गरेको छु। भोलि मेरो पेशी छ। यो बारेमा तपाईँले राम्रोसँगले जवाब दिनुहोला र अब हुने आयुक्तलाई राम्रो सल्लाह दिनुहुन्छ भन्ने आशा साथ मैले प्रश्न अन्त गरेँ।
Thank you sir, एक मिनटमा प्रश्न सकाउनु पर्यो।
हस्, धन्यवाद।
नारीहरूलाई उच्च सम्मान गर्दै अघि मैले प्रयोग गरेको शब्द म फिर्ता लिन चाहन्छु, तर मेरो भाव त्यो थिएन। हेलिकप्टरमा चढेर मत माग्न जाने महिलाहरूले एकदमै ग्रामीण क्षेत्रको दुखी महिलाहरूको भावनालाई बुझेर संविधानमा त्यो कुरा या जहाँ जहाँ बोल्नुपर्ने फोरमहरूमा त्यो कुराहरूलाई राख्न सक्दैनन्। त्यसैले जसले त्यो पीडा बुझेको हुन्छ त्यही मान्छे नै जानुपर्छ र अब हामीले त्यही जान्नेलाई छान्ने अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने भावमा मैले त्यो भनेको थिएँ र मैले त्यसलाई
यहाँको प्रश्न मात्रै भएर राखिदिनु होला सर, अर्को पनि प्यानल भएको कारणले हामी एकदमै समय छोटो छ।
हजुर मैले त्यसलाई क्ल्यारिफाई मात्रै गरेँ।
हुन्छ, यहाँको सुझावको लागि यहाँ आमाले
Thank you.
म एम कुमारी ढकाल, कैलाली क्षेत्र नम्बर 4बाट, प्रदेश नम्बर 7। मैले यो निर्वाचन आयोगको सरलाई नै यो प्रश्न राख्न चाहेँ, किनभनेदेखि यो निर्वाचन यस्तो भयो उस्तो भयो भन्नभन्दा पनि समानुपातिकमा कस्ता खालका उम्मेदवार जान्छन् र ठ्याक्कै निर्वाचन आयोगले कानुन बनाएर नातावाद र कृपावादलाई मात्रै बन्द गरिदिनु भयो भने पनि त्यहाँ सुधार आउँछ। अनि त्यसपछि यो गठबन्धनका प्रक्रियाले मेयर पनि के अरे पुरुष र महिला नभएको क्षेत्र हो कि, अनि पुरुष र महिलाको त्यो कोटा नै महिलाको हरण गरेर त्यसरी आएका दलहरूको त्यो दर्ता हुनु हुँदैन। निर्वाचन आयोगले नै कारवाही गरेर हटाउनुपर्छ र दर्ता हुन दिएन भनेदेखि अलिकति सुधार आउला। अनि यो महिलालाई उपनामकै मात्रै दर्जा दिएको हो कि, अनि महिलाहरूले प्रमुख पनि कुनै ठाउँमा बन्न पाउँछन्? यति हो मेरो प्रश्न। हवस्, धन्यवाद।
हुन्छ, thank you. यहाँ लास्टमा विरोधजीले हात
कुरा राख्न चाहन्छु। अहिलेको यो हाम्रो छलफलबाट हामीले के कुरा चाहिँ बुझ्यौँ भने पोलिटिक्स एउटा सुप्रिम चिज हो जसलाई चाहिँ संविधानको धारा उपधाराले बाँध्न सक्दैन, हामी नियत सुधार गर्नुपर्छ भन्ने कुरा आयो। इलेक्टोरल सिस्टममा पनि हामी बेस्ट सिस्टममा छौँ, हामीले सुधार गर्नुपर्ने हाम्रो नियत मात्रै हो भन्ने कुरा आयो। अब मैले कृष्ण सरलाई सोध्न खोजेको कुरा चाहिँ हामी यो सुप्रिम चिज हो पोलिटिक्स, हरेक क्षेत्रको विकासको चाहिँ यो पोलिटिक्सले नै निर्धारण गर्छ, तर अरू क्षेत्रमा पोलिटिक्स एज अ क्याटलिस्ट गएपछि यसले बिगार्छ भन्ने कुरा हजुरको अघिको एउटा अभिव्यक्तिबाट थाहा भयो कि व्यवसायीहरूलाई, विद्यार्थीहरूलाई, डक्टरहरूलाई, इन्जिनियरहरूलाई तपाईँ राजनीतिमा नल्याउनुहोस् भन्ने कुरा आयो। सर यो हाम्रो प्र्याक्टिसले गर्दा यस्तो भएको हो कि पोलिटिक्स कहीँ गएपछि त्यसले बिगार्ने चाहिँ यसको यो क्यारेक्टरिस्टिक्सै हो? जस्तै के गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ भने हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलले आयोजना गरेका कार्यक्रममा छौँ। यो पार्टीले आफू चाहिँ यो पार्टीप्रति आस्था राख्ने व्यवसायीहरूको एउटा सङ्गठन बनाएर मेरा पोलिसीहरू, हाम्रा पोलिसीहरू ती व्यवसायी मार्फत एक्जिक्युट गरेर एक्जाम्पल सेट गर्न सक्दैन। हाम्रा हेल्थ पोलिसीहरू हामीसँग आस्था राख्ने डक्टरहरूको एउटा सङ्गठन बनाएर त्यसमार्फत त्यो एक्जिक्युट गरेर एउटा एक्जाम्पल सेट गर्न सक्दैन कि यो त्यहाँ गइसकेपछि निषेधै गर्छ यसले अरूलाई, यसले चाहिँ त्यो एउटा नेगेटिभै काम गर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो कि के हो सर? यो विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने। Thank you.
हुन्छ, यति
सचेतना कार्यक्रमको आयोजना गर्छ, त्यो चुनाव ताका मात्र गर्छ।
त्यो कस्तो गर्छ भने यसरी छाप लगाउने, यसरी छाप लगाउने, यसरी मोड्ने भन्ने मात्र गर्छ। तर अहिले के छ भने निर्वाचन प्रणाली खर्चिलो भइसकेको छ, सामान्य मान्छेले निर्वाचनमा भाग लिन नसक्ने अवस्था छ। र मैले भन्नु खोजेको के हो भने मतदाताहरू कुनै किसिमको पनि प्रभावमा नपरुन् र कुनै किसिमको पनि प्रभावलाई नपर्नको लागि निर्वाचन आयोग मार्फत तपाईँ मतदाताहरू समक्ष तपाईँहरू कुनै पनि किसिमको चाहिने प्रभावमा नपर्नुहोस्, कुनै किसिमको पनि लोभ लालचमा नपर्नुहोस्, तपाईँले चाहेको उम्मेदवारलाई निस्वार्थ किसिमले तपाईँ चाहिने मतदान गर्नुहोस् भनेर निर्वाचन आयोग मार्फत कार्यक्रम लैजान सकिन्छ कि सकिन्न र यो कतिको उपलब्धि हुन्छ भन्ने मात्र मैले चाहिँ प्रश्न गराउन चाहन्छु।
Thank you sir. अब अरू बाँकी प्रश्न चाहिँ अर्को प्यानलमा।
हवस्।
म निर्वाचनको मान्छे, प्रश्न आउनु स्वाभाविकै हो। धन्यवाद सोधिदिनु भयो अघि। निर्वाचनमा इस्यु छन्। सुरुमै अघि के भनेको थिएँ भने मैले निर्वाचन पैसाबाट बलबाट प्रभावित भयो, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने होइन, यो सत्य कुरा हो। त्यसको लागि चाहिँ अब एउटा अब हुने नहुने के हो, मलाई चाहिँ एउटा प्रपोजल मैले फ्लोट पनि गरिराखेको छु बेला आउला कुनै बेला। अब यो पोलिटिकल पार्टीहरूले जथाभावी पैसा उठाउने होइन, उसलाई पब्लिक उठाउने भन्दै गरिदिउँ, बरु स्टेटले फन्डिङ गरिदिउँ, जसले गर्दाखेरि धेरै किसिमको नियन्त्रण गर्न सकिन्छ। यो एउटा कुरा जानुपर्ने अवस्था छ त्यो भने। दोस्रो चाहिँ समानुपातिकमा आयोगले चाहिँ यो उसले जुन नातावाद कृपावाद गरेर पठाएको छ त्यसलाई चाहिँ काटिदिए पनि त हुने नि भन्नुभयो, कस्तो राम्रो है। त्यो कानुनले दिए त काटिदिनु हुन्थ्यो नि, दिँदैन। उहाँ अब सांसदजीहरूले कानुन, सांसदजीहरूले यस्तो आएको काटिदिनु भनेर कानुन बनाइदिनु हो भने मजाले काटिदिन्छ आयोगले है। त्यसरी यो पनि सांसदजीहरूतर्फ नै अलिकति गरौँ। अर्को चाहिँ जुन भोटर्स एजुकेसनको कुराहरू लिएर आउनुभयो, यहाँले भनेको कुरा आयोगले राख्न त राखेको छ भन्छ पनि, त्यो चुनावको बेला मात्रै भयो। यहाँनिर अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने भोटर एजुकेसन र सिभिक एजुकेसन दुईटा पाटो सँगसँगै जानुपर्छ। त्यो मतदाताले कसैले मासु भात दिन आयो भने नखाइदिए पनि त हुन्थ्यो नि त, कुरा सबैतिर छ। त्यो भन्दा भन्दै पनि निर्वाचन आयोगले प्रयास गर्नुपर्ने ठाउँ धेरै छ, सुधार गर्नुपर्ने धेरै ठाउँ छ र यहाँहरूले राखेका कतिपय कुराहरू अहिलेको प्रस्तावित कानुनमा केही पनि परेका छन्। तर म एउटा आफू के स्पष्ट गर्न चाहन्छु भने, कता हुनुहुन्छ बुढाथोकीजी? बुढाथोकीजी, मैले त 65 सालमै छोडेर हिँडेको, तपाईँले 74 पछिको निर्वाचनमा दुःख पाउनु परेछ, कसैले पनि दुःख नपाउन्। अघि नै पनि भनेको थिएँ, मेरो कारणले मेरो समयमा कसैलाई के असुविधा भएको छ भने त्यसको लागि क्षमा प्रार्थी छु, सुरुमै भनेको छु। हवस्, यो मौका दिनुभयो रास्वपालाई धन्यवाद।
मलाई एउटै मात्र क्वेसन छ, त्यो मैले एक प्रकारले प्रिस्क्राइब गरेको रिकमेन्डेसन के हो त भन्दाखेरि दलीयकरण समाजमा कि प्रोफेसनल अर्गनाइजेसन जो न्युट्रल भनेर चिनिन्छ, जो न्युट्रल हुन आवश्यक छ, त्यसलाई दलीयकरण गर्न छोडौँ, होइन भने हाम्रो लोकतन्त्र दलीय तन्त्रमा गिर्न गएको छ। क्वेसन्स के हो त भनेको उहाँले उठाउनु भएको हाम्रो झापाको भाइले, पोलिटिकल पार्टीले माससँग कसरी कम्युनिकेट गर्ने त यदि बिचको एजेन्सी छैन भने? अब हाम्रो मात्र होइन, थर्ड वर्ल्ड कन्ट्रिजमा अधिकांश समयमा पार्टी बिल्डिङ एक्स्ट्रा पार्लियामेन्ट्री ओरिजिनमा हुन्छ अथवा दल प्रतिबन्ध हुन्छ, 7 साल अगाडि होस् या 46 साल अगाडि। अनि राजनीतिक दलले समाजसँग कानुनी रूपमा प्रतिबन्ध भएको अवस्थामा कहाँनिर चाहिँ लुपहोल छ त्यसलाई प्रयोग गर्नु हो। त्यति बेला विद्यार्थी, शिक्षक, त्यसको प्रयोजन त्यो हदसम्म थियो। त्यो क्लोज सोसाइटीमा पोलिटिकल पार्टिजले चाहिँ आफ्नो एभिन्युजहरू कानुनबाट बचेर गर्ने हो। तर ओपन सोसाइटी भएपछि now it is कहाँ यो 7 सालको जस्तो छ र? अहिले त ओभर 90% नेपाली पपुलेसनसँग मोबाइल छ भनेछ। पार्टीको एउटा स्टेटमेन्ट मोबाइललाई एकैपल्ट 90% मोबाइल होल्डर कहाँ पुग्छ भने हिजोको अवस्था छैन। ओपन सोसाइटी छ, त्यसमाथि तपाईँको टेक्नोलोजीले यसरी उठाएको छ, party can reach from east to west, north to south at One moment. र तसर्थ हिजो पञ्चायतकालमा, राणाकालमा पार्टीले जुन प्रयोजनको निमित्त प्रयोग गरिरहेको छ नि, अब चाहिँ त्यो हुँदैन। त्यसले तपाईँलाई अधिक दलीकरण, हन्टिङटनको एउटा स्टेटमेन्ट हो, over politicization is a political decay भन्छ। मैले भनेको राजनीतिशास्त्रको विद्यार्थीले त्यसको प्रारम्भ बिन्दु नै man is a political animal भनेर सुरु छ। मैले पोलिटिक्समा संलग्न हुँदैन भने होइन कि पार्टीले त्यसलाई पार्टीकरण गर्नु हुँदैन, दलीयकरणको इम्प्याक्ट चाहिँ अति नराम्रो हुन्छ कि यसको म कुनै समय नेपालको त छैन, ढाका युनिभर्सिटीमा आज प्रधानमन्त्री चेन्ज भयो भने राति 12 बजे बेसी चेन्ज हुन्छ। अब त्यसको कस्तो मतलब अधिक दलीयकरणको चाहिँ कस्तो रूपसम्म हुँदो रहेछ भनेर।
Thank you sir. अब समितिजीलाई चाहिँ समग्रमा यहाँलाई कुनै पनि प्रश्न छैन, तर पनि अब आजको कार्यक्रममा हामीले यो व्यवस्थाको स्थायित्व र नागरिकको अपेक्षासँग सम्बन्धित मन्थनहरू गरेका छौँ। यहाँलाई एक मिनटमा लागेका विचारहरू राखिदिनु होला अनि हामी कार्यक्रम अन्त्य गरेर अर्को प्यानलतिर जान्छौँ।
खासै मेरो त्यस्तो भन्नु केही छैन, यहाँ यत्र अरू प्यानलिस्टहरू वेट गरेर बसिरहनु भएको छ। एउटा कुरा मलाई पोइन्ट आउट गर्न मन लागेको, हजुरको बारे कुरा गरौँ, हजुरको सहमति लिएर, मैले अघि नै पनि गरेँ, हजुरको सहमति लिएर है। अघि नै हजुरले त्यो फिर्तै लिनु नपर्ने शब्द हजुरले फिर्ता लिनुभयो कि, यसलाई मैले नेतासँग जोड्न खोजेको। त्यो हजुरले कुनै कुत्सित मनसाय नराखिकन सायद बुझ्नेको कानले हामीले गलत बुझ्यौँ अथवा प्यानलिस्टले पनि त्यतिखेर गलत बुझ्नुभयो अथवा म नै गलत होला के होला हुने कुरा, त्यो फिर्ता नलिनुपर्ने शब्द हजुरले मैले फिर्ता लिएँ भन्नुभयो। त्यो किन भन्नुभयो भन्दाखेरि हजुरलाई चाहिँ मैले हजुरको सहमति लिएर यो कुरा गरेको भएर म अझ बढी यसमा म धेरै खुलेर कुरा गर्न लागेको, म गलत पनि हुन सकौँला। हजुरले त्यो किन भन्नुभयो? मलाई त अरू कसैले नराम्रो भन्लान् कि, मेरो इमेज बिग्रिएला कि, म सबै मान्छेलाई, मलाई पनि म किन यहाँनिर राम्रो लुगा आइरन गरेर लाएर आएको त, मलाई सबैको अगाडि राम्रो देखिनु छ, राम्रो छवि बनाउनु छ, हजुरलाई छ, मलाई छ, सबै मान्छेलाई छ र नेतालाई पनि छ। हजुरले त्यति गर्न त पाउनुभयो, नेताहरूले पनि त्यही गरिदिए, समस्या चाहिँ त्यो भयो कि। भन्नुपर्ने के थियो, यदि हजुर नेता हुनुभएको भएदेखि आम सर्वसाधारणले त मजाले गर्न पाइयो, ए ए ए त्यति नेता भनिदिएको भएदेखि चाहिँ त्यसै क्षमा मागिदिने होइन कि, माग्ने क्षमा मान्छे एकदमै हम्बल हुनुपर्छ, अपोलोजेटिक हुनुपर्छ, त्यसमा कुनै विवाद छैन। तर मेरो इमेज राम्रो बनाउनलाई, जनताको कानलाई सुन्ने राम्रो बनाउनको लागि म त्यसै क्षमा मागिदिन्छु, अनि त्यसपछि त सकिहाल्छ नि, भएको मेरो स्ट्यान्डको त के मतलब भएर भनेर भन्ठानिदिए नेताहरूले। त्यसले पनि बिस्तारो अथोरिटेरियनिजम जन्माउने हो। अडिग भएर भन्ने, मैले यसो भन्न खोजेको थिएँ, यसको यस्तो कुरा बुझिएको रहेछ, यदि कसैको मनमा चोट पुग्न गएको छ भनेदेखि I am sorry about that, तर मैले भन्न खोजेको कुरा चाहिँ यो हो है, मेरो शब्द फिर्ता लिन्छु यस्तो उस्तो भन्नु पनि परेन। बाँकी कुरा त यत्रो सबै राम्रो नेताहरू हुनुहुन्छ, उहाँहरूले कुरा चाहिँ बुझिहाल्नुहुन्छ। So thank you for having me once again. Thank you so much. आजको यो व्यवस्थाको स्थायित्व र नागरिक अपेक्षा।